एउटा कुरा म महिला भएर अप्ठ्यारो फेस गर्नु पर्यो, केटी मान्छे घरबाट निस्किनु हुँदैन भन्ने मान्यता, त्यो पनि तराई बेल्ट होइन। म घरबाट निस्किँदाखेरि मेरो छिमेकीहरूले जाली ढोका, जाली बन्द गऱ्यो भने भित्रबाट बाहिर देखिन्छ, बाहिरबाट झ्याप्प देखिँदैन नि त, कहाँ हिँड्ने भन्ने हिसाबले त्यो जाली बन्द गरेर हेर्नुहुन्थ्यो कि अब फेरि कहाँ हिँड्ने, निस्किनु नै अपराध। त्यो फेज मैले पार गरेको सबभन्दा पहिला त मलाई त्यो जर्नी गाह्रो थियो। मलाई म संसारको सबैभन्दा बेस्ट लाग्छ, उहाँ भाइलाई उहाँ चाहिँ संसारको सबैभन्दा बेस्ट लाग्छ भनेपछि कोही थर्ड पर्सन आएर तपाईँलाई खोट लाउने अधिकार छ त?
छैन।
छैन नि। हो, खोट लाउनु हुँदैन भन्ने कुरा चाहिँ। भोलि म तपाईँ खासै राम्रो मान्छे होइन्छ भनेर नबोल्न पाएँ, तर तपाईँको बारेमा केही पनि भन्न पाइनँ, त्यो अधिकार होइन मेरो, किनकि तपाईँ हजुरको लागि सर्वश्रेष्ठ मान्छे हो नि त। मलाई जे त्यो सिकायो। 10 वर्ष अगाडि पनि यत्तिकै थिएँ, अलिकति दुब्ली थिएँ होला, यत्तिकै थिएँ, फुर्ती यत्तिकै थियो।
यस्तै हुनुहुन्थ्यो थियो।
10 वर्षपछि फेरि हाम्रो भेट हुँदा पनि मेरो फुर्ती यत्तिकै छ भने चाहिँ अझै 10 वर्ष मेरो फुर्ती यत्तिकै हुन्छ, किनकि मैले आज गरेका बिमाको सर्भिस त मैले 10 वर्ष 15 वर्ष दिनुपर्छ नि त। त्यसले गर्दा मेरो फुर्ती यत्तिकै हुनुपर्छ, अनि यत्तिकै फुर्ती भएसम्म काम पनि यत्तिकै हुन्छ, जबसम्म काम गर्छु टप लेभलमा। किनकि म 23 वर्षदेखि त्यो कम्पनीमा मैले आफ्नो पुरै जवानी त्यो कम्पनीमा बिताएँ, मलाई बाबुआमाको भन्दा बढी समय मैले यो कम्पनीमा बिताएँ होइन। त्यसले गर्दा मलाई यो कम्पनीको माया लाग्नु, यो कम्पनीलाई मैले राम्रो छ भन्न पाउनु त मेरो अधिकारको कुरा हो। यो मैले आफ्नो कम्पनीलाई राम्रो छ भनिरहँदा मैले अरू कुनै कम्पनीलाई नराम्रो छ भन्दिनँ। इन्सुरेन्स कम्पनीको पोलिसीहरू सबै एउटै हो, सबै बिमा प्राधिकरणको मातहतमा चलिरहेका हुन्छन्। बिमा प्राधिकरणले प्रत्यक्ष रूपमा निगरानी गरिरहेको हुन्छ। इन्सुरेन्स कम्पनी भाग्ने, धराशायी हुने, हराउने, सहकारी जस्तो पैसा हिनामिना गर्ने भन्ने हुँदैन, यिनीहरूको सबै सिस्टम वाइज हुन्छ। तर कुनै पनि बिमितले जुनमा पोलिसी गरिसकेपछि 3 वर्षको वार्षिक किस्ता बुझाउनुपर्छ, भुक्तानी गर्नुपर्छ, त्यसपछि हजुरको पोलिसी पाएको भयो। त्यति चाहिँ सबै बिमितहरूले बुझिदिनुपर्छ। त्यति बुझेको अवस्थामा पैसा कहीँ पनि जाँदैन, कुनै इन्सुरेन्स कम्पनीले खाँदैन। हार्दा पनि जितेको महसुस गरेर सफल हुनु र हामी गेम खेल्न आएको, यो गेममा धेरै कुराहरू पर्छ, यसलाई सहज स्वीकार गर्नु र आफूसँग जे छ त्यसमा एकदमै धेरै खुसी हुनु, प्लेजर हुनु। किनकि विनोद चौधरी सरसँग भएको कुरा मसँग छैन, मसँग भएको उहाँसँग छैन, हजुरसँग भएको मसँग छैन, मसँग भएको उहाँसँग छैन।
मसँग छैन।
हजुर बिमा सम्राट हुन सक्नुहुन्छ त? त्यो मलाई छोराको बिहा गरेर मैले त्यति राम्रै आफूले सोचे जस्तो बुहारी ल्याउन पाउनु, म संसारको सबभन्दा सफल सासू। बुहारीसँग म यत्रो यत्रो कटु लगाएर डान्स गर्न पाउँछु, डान्स गरेर भिडियो राख्छु, त्यो बेला म सबभन्दा सफल सासू होइन, खुसी, मलाई केही चाहिँदैन। एउटा भिडियो मेरो बुहारीले मम्मी यस्तो गर्नु त, यस्तो गर्नु त भनेर बनाइदिन्छन्।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा अत्यन्तै सफल महिला, एउटा सफल नेत्री, एउटा सामाजिक व्यक्तित्व, धेरैको मन जित्न सफल, इन्सुरेन्स क्षेत्रमा आफूलाई एउटा राष्ट्रिय दिदीको रूपमा पनि स्थापित गरिसक्नुभएको अत्यन्तै प्रशंसनीय, अत्यन्तै डाइनामिक लिडर प्रभा ज्ञवालीज्यूलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार शिव सर,
आराम हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई कस्तो छ?
एकदम ठिक छ। अनि कसरी बित्दैछ दिनचर्या आजभोलि?
काममै काममै एकदम 100% काममै छु।
काममै हुनुहुन्छ?
कामभन्दा अरू केही क्षेत्रतिर टाइम दिनै भ्याउँदिनँ, कम्प्लिटली पुरै काम। बिहान 4 बजे मर्निङ वाकबाट सुरु भएको काम अब अहिले त मेरो काम नेसनल रूपमा मात्र छैन नि त, इन्टरनेसनल रूपमा फैलिएको छ। त्यसले गर्दा मेरो यहाँ 4 बजेको हुन्छ, तर बाहिर अन्य ठाउँमा त भर्खर उठेको त फ्रेस हुने या सुत्ने बेला भइरहेको हुन्छ नि त। त्यसले गर्दा बिहान 4 बजे जब म उठ्छु, मेरो मर्निङ वाकबाट काम सुरु भएको बेलुका 9 बजे मैले स्विच अफ गरेर सुत्नलाई त आरामले सुत्नुपर्छ नि भनेर सुत्ने बेलामा स्विच अफ गरेर काम सकिन्छ भने चाहिँ कम्प्लिटली काममै बितिरहेछ।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म राजापुर, बर्दिया जिल्लाको राजापुर भन्ने ठाउँमा। त्यो बेलामा मेरो बाबा, मेरो ओरिजिन चाहिँ गुल्मी हो, तर मेरो बाबा सरकारी जागिर खाने हिसाबले त्यहाँ राजापुरमा त्यहाँको भन्सार कार्यालयमा जब गर्दाखेरि म त्यहाँ राजापुरमा जन्मेको। त्यसपछि सरकारी जागिरे बुवाको पछि पछि अब 2 वर्षमा सरुवा हुने, अनि सरुवाको क्रममा बुवाको पछि लाग्दै लाग्दै गइयो। त्यसपछि अलिकति ठुलो भइसकेपछि अब छोरीले एकै ठाउँमा थिर भएर पढ्नुपर्छ भन्ने बुवालाई लागिसकेपछि नवलपरासी जिल्लाको सदरमुकाम परासीमा बुवाले हामीलाई त्यहाँ सेट गराउनु भयो। अनि मेरो स्कुलिङ कलेज त्यही परासीमै भयो।
त्यो हजुरले त्यो बाल्यकाल बिताइरहँदाखेरिको कुनै त्यस्तो रमाइलो क्षण छ जसले आज पनि हजुरलाई बाल्यकालतर्फै लगिरहन्छ?
नवलपरासीको परासी बजार, परासी बजार मैले आफूले म म म म हो है भनेर चिनेदेखि बसेको ठाउँ हो। म त्योभन्दा धेरै राम्रो ठाउँहरूमा घुमिसकेको छु, विश्वका धेरै राम्रा ठाउँहरूमा गइसकेको छु, नेपालका पनि धेरै राम्रा ठाउँ, धेरै राम्रा मान्छेहरू बस्ने ठाउँमा म गइसकेको छु। इभन मैले काठमाडौँमा घर पनि किनिसकेको छु। तर मलाई त्यो ठाउँ, त्यो रामग्राम नगरपालिकाको वडा नम्बर 3, त्यो परासीको ठाउँ र त्यहाँका मान्छे जति प्रिय संसारमा केही लाग्दैन। किनकि मेरो त्यहाँ बचपन बितेको छ, बचपनका रमाइला पलहरू बितेका छन्, स्कुलिङ त्यहीँ बितेको छ, त्यहाँ दुई चारजना साथीहरू अहिले छन् र त्यहाँको म लिडर हो क्या। त्यहाँको मान्छेहरूले मलाई माया दिनुभएको छ, प्रेम दिनुभएको छ र मेरो सफलताको धरातल पनि त्यही ठाउँ हो कि जहाँबाट म उठेर उड्न सफल भएँ। त्यसले गर्दा त्यो ठाउँ एकदमै प्यारो छ। अब बाल्यकालको सम्झनाहरू त ठ्याक्कै अब कतिवटा भन्नु, अब रमाइलो मान्छे रमाइलो गर्दै गर्दै जिन्दगी चलिरहेको थियो। अब एक दुईवटा झ्याप्पै सम्झिन सक्ने छैनन्। अब एउटा चाहिँ एकदम चञ्चले स्वभावको थिएँ। 1 किलोमिटर पर चाहिँ अब घर चाहिँ 1 किलोमिटर पर थियो। त्यो बेलामा गाडीहरू एकदम कम चल्थ्यो नि त, 42 44 45 सालतिरको कुरा। अनि स्कुलबाट फर्काउँदा त 1 किलोमिटर हिँड्न पनि एकदम गाह्रो भएर काठमाडौँ जाने नाइट बसमा चढेछु, पछाडि झुन्डिएर झुन्डिएर चढेछु। अनि झुन्डेकोमा त त्यहाँ ऊ हुँदैन नि त, रोक्दैन नि त मलाई, उनीहरूलाई त मेरो डेस्टिनेसन थाहा हुँदैन, रोक्दैन। नरोकेपछि ठ्याक्क स्पिड कुदिरहेको बसबाट फेरि कुदेछु कि आफू। अनि एकैचोटि दुइटा हात भाँचियो, दुइटा हात भाँचियो। अब त बुवाले त मार्नुहुन्छ नि थाहा पायो भने। अनि घरमा गएर बुवालाई नभनिकन म डरले सुतेँ। अनि अर्को दिन बिहान उठ्दा दुइटै हात सुन्निएर यत्रो यत्रो भएपछि बुवाले बुटवल लिएर गएर दुइटै हात प्लास्टर गर्नुभएको थियो। त्यो चञ्चल भएर, बढी चञ्चल भएर बचपनमा दुःख पाएको त्यो एउटा क्षण चाहिँ याद भइरहेको छ। इभन अहिले पनि त्यो बाटो हिँड्दाखेरि, अहिले त हिँडिन्छ, कति धेरै हिँडिन्छ, सधैँ हिँडिन्छ मर्निङ वाकमा, त्यो ठाउँ चाहिँ जहिले सम्झिन्छु म। यहाँनिरबाट फुत्त कुदेँ, अब यहाँबाट उता गयो भने त म बसमा त कहाँ पुग्छु पुग्छु, अब चाहिँ म कुद्नै पर्छ भनेर म रोडमा कुदेर कुदेर दुइटै हात भाँचेको। त्यो चाहिँ रमाइलो पनि लाग्छ, अब आफ्नो चञ्चलपन पनि याद आउँछ। तर परासी चाहिँ मेरो जे हो, मेरो कति मान्छेहरूले बुटोल घर कहाँ हो भनेर काठमाडौँको मान्छेलाई चिनाउनु पर्दा बुटोल भन्नुहुन्छ होइन, मैले परासी नै भन्छु। बरु बुटोल परासी भनेको कहाँनिर हो भन्दा यो बुटोलबाट 30 किलोमिटर पूर्व हो भनेर भन्छु, तर म परासी नै भन्छु। नवलपरासी जिल्लाको सदरमुकाम परासी।
सरकारी अफिसर भइसक्नु भएको थियो बुवा, एउटा सरकारी जागिरेको छोरी, हजुरलाई सरकारी जागिर खाने इच्छा लागेन?
लाग्यो। मेरो बुवाले मेरो बच्चाहरूले लोकसेवा गरून् भन्ने एकदम रहर छ। मेरो बुवालाई मेरो बच्चाहरू बाहिर नजाउन्, विदेश नजाउन्, सरकारी जागिर खाउन् भन्ने एकदमै रहर छ। दुःखको कुरा, हामी 3जना छोरी एउटा छोरा हो, तिनैजनाले हामीले, चारैजनाले हामीले गर्न सकेको थिएन। तर लास्ट मोमेन्टमा भाइले चाहिँ नाम निकाल्यो। भाइ चाहिँ अहिले सरकारी जागिरमा लोकसेवा नाम निकालेर नापी विभागमा 7औं तहको कम्प्युटर इन्जिनियर छ। भाइले त्यो गर्यो। अब बहिनीलाई पनि मैले फोर्स गरिरहेको छु। मैले पढेँ, लोकसेवा पढेँ होइन, मैले यस्तो राम्रो तयारी गरेँ, एकपटक लिखितमा नाम निकालेर इन्टरभ्यू गयो। त्यसपछि म कस्तो कम्प्लिटली एकदम म ह्यारेस भएँ कि म सकिँदैन क्या हो, मेरो मानको छैन क्या हो भन्ने जस्तो भयो। म एउटा खुट्टा उठाएर अर्को खुट्टा अझै माथि लगाएको भए त मैले त तयारी जिरोबाट गर्नु पर्थेन, त्यही तयारीले हुन्थ्यो होला। तर के हुन्थ्यो र, लोकसेवा सरकारी जागिर भएर खरदार मुखिया सुब्बा बढीमा अफिसर हुन्थ्यो होला। त्योभन्दा अहिलेको यतापट्टिको लाइफ फार बेटर छ, खुसी छु।
अनि हजुरलाई चाहिँ यो अहिले यो इन्सुरेन्स सेक्टरमा आउनको लागि त्यो प्रेरणा कसरी मिल्यो?
अब इन्सुरेन्स भनेको त अब मैले जुन बेला इन्सुरेन्स सेक्टरमा काम गरेँ त्यो बेलामा इन्सुरेन्सको मिनिङै थाहा थिएन, इभन म आफैलाई पनि थाहा थिएन। म चाहिँ काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफ्नो जीवनका रहरहरू पुरा गर्न अरूसँग माग्ने होइन। मलाई चाहिएको खुसीहरू, मेरा रहरहरू जुन पैसाले किन्न सकिन्छ त्यो किन्न सक्ने कुराहरू अरूसँग माग्ने होइन भन्ने चाहिँ त्यो बचपनबाटै बाबाले त्यो सिकाउनु भएको थियो। त्यो बाबाले नै दिएको लेसन हो मलाई। अनि त्यसपछि त्यो जानिरहेको भएर केही न केही काम गर्ने जे भेट्छ, मैले जब पनि गरेँ। त्यो बिचमा अस्थायी जागिरहरू पनि खाएँ भन्नाले अब इन्सुरेन्स सेक्टरमा लाग्दा 25-26 वर्षको थिएँ। त्यो बिचमा मैले धेरै काम गरिसकेको थिएँ, स्कुल पढाउँथेँ, सरकारी जागिर खाइसकेको थिएँ, लोक सुकुम्बासी समस्या समाधान आयोगमा जागिर खाथेँ। अनि यहाँ हामी नवलपुरमा चोरमारा भन्ने ठाउँमा बोर्डिङमा 3-4 वर्ष पढाएँ। त्यसपछि हजुरको म त्यो फेजमा एउटा स्टेसनरी व्यवसाय गर्दै थिएँ। अनि स्टेसनरी व्यवसाय गर्दै थिएँ। एउटा बिहेमा मेरो एजेन्सी म्यानेजर, अब टिम हुन्छ नि त, एजेन्सी म्यानेजर हुन्छ, अहिले म एजेन्सी म्यानेजर भएको छु, मेरो अन्डरमा अभिकर्ताहरू हुनुहुन्छ। उहाँले चाहिँ मलाई एउटा बिहेको कार्यक्रममा देख्नुभयो। देखिसकेपछि प्रस्ताव गर्नुभयो। मलाई चाहिँ त्यो बेलामा त्यो एउटा फेज हो नि त मान्छेको, 1200 रुपियाँ तालिमको खर्च लाग्थ्यो, 1200 निकाल्न सक्ने मेरो आर्थिक हैसियत थिएन। व्यावसायिक थिएँ म, व्यावसायिक महिला थिएँ, तर कस्तो हुन्थ्यो भने दिनभरि म कारोबार गर्थेँ, त्यो पैसा बक्समा हुन्थ्यो, त्यो बक्सको हिसाब हस्बेन्डलाई बुझाउनु पर्थ्यो। मैले माग्नु पऱ्यो भने त्यो बक्सबाट हस्बेन्डसँग सल्लाह गरेर सोधेर माग्नुपर्ने हुन्थ्यो। अब त्यो बेलाको 1200 हजुरको हस्बेन्डसँग नसोधिकन निकाल्न सक्ने अवस्था थिएन र हस्बेन्डले सजिलै दिन सक्ने अवस्था पनि थिएन, किनकि त्यो त के हुन्छ हुन्छ, फर्किन्छ कि फर्किन्न भन्ने थियो। अनि उहाँसँग मैले जसरी पनि तपाईँलाई मैले 1500 गराएर दिन्छु नि त, मलाई 1200 दिनु, म 1500 चाहिँ गराउँछु, एउटाको त म पोलिसी गर्न सक्छु होला नि त भन्ने लाग्यो र मैले त्यो 1200 लिएर मैले तालिम लिएको हो। 3 दिनको तालिम हुन्थ्यो त्यो बेलामा। मैले 2003 को डिसेम्बरमा तालिम लिएको हो। त्यसपछि मैले त्यो 1200का धेरै 1200हरू रिटर्न
हजुरलाई त्यो 3 दिनको तालिमसम्म ल्याउनको लागि चाहिँ डोर्याउने व्यक्ति को हुनुहुन्थ्यो?
व्यक्ति चाहिँ, सरी मैले उहाँको नाम पहिले लिनुपर्ने थियो। अनि एउटा वैवाहिक कार्यक्रममा मेरो एजेन्सी म्यानेजर आदरणीय नवराज गौतम बुटोल ब्रान्चबाट स्टिल अहिले काम गर्दै हुनुहुन्छ। हिजो पनि उहाँ चाहिँ निर्वाचित पनि हुनुभयो अभिकर्ता सङ्घको प्रदेश, लुम्बिनी प्रदेशको उपाध्यक्षमा। उहाँलाई यही कार्यक्रमबिच बधाई पनि दिन चाहन्छु। उहाँ स्टिल अहिले काम पनि गरिराख्नु भएको छ, मेरो असाध्यै प्रेरणाको स्रोत पनि हुनुहुन्छ। दाईले मलाई यो क्षेत्रमा ल्याउनु भएको र अहिले पनि मेरो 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 पर्सनल कोरको बिजनेस दाईको अन्डरमै छ।
हजुरले यो नेटवर्क मार्केटिङमा आएर त्यो 1200 रुपियाँ लिएर सुरुवात गरेको जर्नी आज कति समय एकपटकमा हजुरको अकाउन्टमा पैसा आयो?
अब यस्तो हुन्छ, महिलाको उमेर नसोध्नु रे होइन, पुरुषको चाहिँ कमाइ नसोध्नु रे भन्छन् होइन। अब हजुरले उल्टो गरिदिनु भयो कि उमेर सोधाएपछि मैले ठ्याक्कै भन्दिनँ थिएँ, किनकि मैले अहिले आफ्नो एक्ज्याक्टली आफ्नो उमेर कसैलाई भन्दै भन्दिनँ, किनकि म अलवेज 22-23 वर्षको यङ भन्ने फिल गर्छु। त्यसले गर्दा हजुरले सही एन्सर पाउनुहुन्थेन। अब यसको चाहिँ अब त्यही हो, एभरेजमा 1 करोड वर्षको,
1 करोड वर्षको आज प्रभाको अकाउन्टमा पैसा आउँछ,
एभरेजमा बढी पनि हुनसक्छ, तर त्यो अब लगभग कति भने 6-7 वर्षदेखि घटाएको छैन।
बढी पनि हुनसक्छ, त्यो घटेको छैन, घटेको छैन। हजुरले चाहिँ त्यो नेटवर्क मार्केटिङमा विशेष गरी इन्सुरेन्सको क्षेत्रमा आउँदा सुरु सुरुका दिनहरूमा कस्ता खाले अप्ठ्याराहरू फेस गर्नु परेको थियो?
एउटा कुरा म महिला भएर अप्ठ्यारो फेस गर्नु पर्यो, केटी मान्छे घरबाट निस्किनु हुँदैन भन्ने मान्यता, त्यो पनि तराई बेल्ट होइन। म घरबाट निस्किँदाखेरि मेरो छिमेकीहरूले जाली ढोका, जाली बन्द गऱ्यो भने भित्रबाट बाहिर देखिन्छ, बाहिरबाट झ्याप्प देखिँदैन नि त, कहाँ हिँड्ने भन्ने हिसाबले त्यो जाली बन्द गरेर हेर्नुहुन्थ्यो कि अब फेरि कहाँ हिँड्ने, निस्किनु नै अपराध। त्यो फेज मैले पार गरेको सबभन्दा पहिला त मलाई त्यो जर्नी गाह्रो थियो। त्यसमाथि केटा मान्छेसँग बोल्नु त महा अपराध। मेरो काम केटै मान्छेसँग हुनु पर्यो, किनकि डिलिङको विषय आज मैले महिला साथी पनि पोलिसी गर्ने पाउँछु, किनभने उनीहरू इन्डिपेन्डेन्ट भइसके, काम गर्छन्, कमाउँछन् र उनीहरूले आफै निर्णय गरेर पोलिसी खरिद गर्न सक्छन् भने त्यो बेलामा अधिकांश महिलाहरू इन्डिपेन्डेन्ट थिएनन्। मैले महिलालाई कन्भिन्स गर्दा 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 गरे पनि उसले गएर हस्बेन्डलाई भन्नु पऱ्यो, हस्बेन्डबाट क्यान्सल हुने। अब त्यो भइसकेपछि मैले दोहोरो भूमिका किन गर्न पऱ्यो, पहिला हस्बेन्डलाई नै क्यान्सल काउन्सिलिङ गरौँ भन्ने लाग्थ्यो। त्यसले गर्दा म बोल्नु पऱ्यो नि त, केटा मान्छेसँग बोल्नु पऱ्यो। म इन्सुरेन्स पोलिसी खरिद गर्नु भनेको मान्छेको एउटा कागज दिएर तँलाई मैले 20 वर्षपछि तँलाई रिटर्न दिन्छु, अहिले तैँले राखेको पैसा लिएन त भनेर माग्ने हो कि। हामीले गुड्स बेच्न सक्दैनौँ। हामी एउटा ल मानौँ यही ब्लेजर किन्नलाई म हिजो 5वटा पसलमा गएँ नि त, सबै पसलमा ब्लेजर त थिए, तर मैले चित्त एउटा पसलको ब्लेजरले बुझ्यो र मैले किनेँ नि त। भनेपछि हामीले गुड्सलाई त त्यो चोइस गर्छौँ भने त मैले कागज बेच्ने हो नि त, विश्वास बेच्ने हो, भरोसा बेच्ने हो। अनि विश्वास भरोसा बेच्नको लागि त म पहिला उहाँको भरोसा योग्य मान्छे हुनु पऱ्यो नि त, त्यसको लागि त म नजिक पनि हुन पऱ्यो।
एक्ज्याक्टली।
त्यो फेज पार गरेँ, समय रहेछ, त्यो दुईवटा कुरा पार गरेँ। त्यसपछि इन्सुरेन्स किन गर्ने त, म मरे मान्छे एक त नेटवर्किङ बिजनेस त युनिटी लाइफले बजार खत्तम गरेको अवस्था, दोस्रो मलाई मरेपछि मलाई किन पैसा चाहियो भन्ने मान्छेको सोच। आज त्यो सोच छैन नि त। आज म मरेर जाँदा पनि मेरो बालबच्चालाई अथवा मसँग आर्थिक रूपले निर्भर भएको मेरो परिवारलाई मैले केही छोडेर जानुपर्छ है भन्ने धेरैमा मान्यता आइसकेको छ। त्यो चिरेको हामीले हो के सुरुवाती फेजमा। मरेपछि मात्रै पाइन्छ भन्ने थियो, मरेपछि किन चाहियो भन्ने थियो, त्यो कुरालाई पनि चिर्नु थियो। त्यसमाथि महिला भएर अगाडि पनि बढ्नु थियो, इन्डिपेन्डेन्ट पनि हुनु थियो, आफू आर्थिक रूपमा परिवारलाई सपोर्ट पनि गर्नु थियो। सबै चुनौती थियो, चिरियो, राप ताप चाप सबै सहेको जिन्दगी हो यो। अनि दुःख पनि लाग्यो, कयौँ पटक धारा खोलेर रोइयो, किनकि रोएको कुरा मेरो हस्बेन्डले मलाई कहिल्यै नरुवाएको, त्यस्तो प्रेमले राखेको मान्छे। मेरो बाबुआमाको जेठी छोरी, म मुनि तिनवटा भाइ बहिनीहरूको मिसक्यारेज भएर मेरो भाइ जन्मेको, अरू बच्चा हुन्न कि हुन्न कि भन्नेमा जन्मेको भएर बाबुआमाको पनि म एकदमै प्रिय छोरी। मलाई कसैले नरुवाएको, मलाई मार्केटमा क्लाइन्टले रुवायो कि, अनि त्यो क्लाइन्टले रुवाएको कुरा मैले मेरो हस्बेन्डलाई मेरो बुवालाई सेयर गरेँ भने त भोलिदेखि मलाई हिँड्न दिँदैनन्। अनि मैले धारा खोलेर बाथरुममा कयौँ पटक रोएको छु, उनीहरूको कुराले एकदम टच गरेर मन दुखेर। तर अहिले चाहिँ यो जर्नीमा एउटा यस्तो भयो कि हरेक कुराको जवाफ ठ्याक्कै यही झुन्डेको छ। तपाईँले मलाई नराम्रो सोचेर जवाफ लाउनु भएको छ भने इमिडिएटली मैले तपाईँलाई टिट फर ट्याट गर्न सक्छु। त्यो चाहिँ यो समयले, यो जर्नीले, यो यात्राले बनायो। कयौँ पटकको रुवाइपछि शरीर चाहिँ मजबुत भयो, मन पनि मजबुत भयो।
ती अप्ठ्याराले चाहिँ प्रभा ज्ञवालीलाई खार्ने काम गर्यो, थप बलियो बनायो।
लाई खार्ने काम गर्यो, निखार्यो। या हजुर हजुर, त्यसले अब यो बलियो हुनैपर्छ नत्र म यहाँ टिक्न सक्दिनँ भन्ने गरायो।
यो धेरै पुरुष साथीहरूले पनि काम गर्नुभएको थियो, महिला साथीहरू गएर त्यहाँ काम गर्दा उहाँहरू बिच त कस्तो प्रतिस्पर्धात्मक भावना पाउनुहुन्थ्यो कि नै?
पहिला चाहिँ पाइनँ, सुरुमा चाहिँ अब यो यसले केही गर्न सक्दिनँ भन्ने लाग्यो पुरुष साथीहरूलाई। अनि यसले अब यो भर्खर आएकी छ, यसले के गर्न सक्छ र इन्सुरेन्समा यसको केही हुँदैन, यसले गर्न सक्दिनँ भन्ने लाग्यो सुरुमा। त्यसपछि मलाई याद छ मैले 2008मा भैरवाको एकजना व्यवसायी राजकुमार पोखरेल सरको 1 करोडको पोलिसी गरेँ। सम्भवतः लुम्बिनी प्रदेशको त्यो सबैभन्दा ठुलो पोलिसी थियो। अनि त्यो पोलिसीको मेडिकल ट्रिटमेन्टको लागि मैले नर्विकमा लिएर गएँ, उहाँलाई लानु पऱ्यो, त्यो सबै धेरै ट्रिटमेन्ट हुन्थ्यो, गराएर ट्रिटमेन्ट गराएर गराउनु पऱ्यो नि त उपचार मेडिकल गर्न। अनि त्यहाँ नर्विकमा गइसकेपछि काठमाडौँका टप लेभलका एजेन्टहरू भनाउँदा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ भेट्न आउनुभयो मलाई। अब चाहिँ यसले गत लिन्छ कि भन्ने भयो, भेट्न आउनुभयो भन्ने भयो। त्यसपछि स्मुथली मैले राम्रो, मेरो फेरि व्यवहार राम्रै छ, मलाई राम्रो गर्नेहरूलाई राम्रै गर्छु, नराम्रो गर्नेलाई पनि म राम्रै गर्छु। अब मलाई नराम्रो गरेकालाई मैले पनि नराम्रो गर्न गएँ भने त ऊ र ममा केही फरक भएन नि त होइन। मलाई नराम्रो गरेकालाई पनि मैले राम्रो गरेर जितेका कैयौँ उदाहरण छन्। अनि त्यसपछि मैले त्यो मेडिकल गर्न आउँदाखेरि साथीहरू भयो, अब चाहिँ यसले गति लिन्छ है भन्ने चाहिँ मान्छेहरूलाई लाग्यो। त्यसपछि सुरुको फेजमा टप लेभलका महिलाहरूसँग अलिकति टस जस्तो भयो। फेरि महिलाहरूले सफल भए पनि लगेर जोड्ने क्यारेक्टरमै हो महिलाले, कि फेरि पुरुषलाई मतलब हुँदैन, असफल भए पनि लगेर जोड्ने एक क्यारेक्टरलाई हो। अनि राम्रोसँग केही कुराले प्रगति गरिरहेछ भने लगेर जोड्ने एक क्यारेक्टरमै हो। जे पनि कुरामा लगेर जोड्ने क्यारेक्टर हो। जब कि क्यारेक्टर भनेको बिग्रियो भने पर्सनल्ली मलाई मात्रै असर गर्ने हो, अरू कसैलाई होइन।
त्यसलाई गर्दैन।
बरु व्यवहार फाइनेन्सियल रूपमा आज मैले मेरो कोही साथीले मसँग 5 लाख माग्यो, मैले हजुरसँग मागेर उसलाई दिएँ, उसले भनेको टाइममा मलाई दिन सकेन, मैले भनेको टाइममा हजुरलाई दिन सकिनँ, हजुरले भनेको टाइममा उसलाई दिन सक्नु भने यहाँ कतिजनासँग व्यवहार बिग्रियो, 4जनाको फाइनेन्सियल बिग्रियो नि त।
अह
तर क्यारेक्टर भन्ने कुरा त मेरो बिग्रियो भने त मेरो मात्रै बिग्रिन्थ्यो नि, तर चासो दुनियाँलाई हुन्थ्यो कि होइन।
बिग्रियो, एक्ज्याक्टली हुन्थ्यो। अह
अनि मेरो क्यारेक्टर मैले बिगार्न हुन्छ कि हुन्थेन भने त मलाई थाहा थियो, तर चासो दुनियाँलाई हुन्थ्यो।
थाहा थियो। अह
अरू केहीमा पछार्न नसकेपछि कुरा त्यही हुन्थ्यो, किनभने मलाई बोल्नु पर्थ्यो, केटा मान्छेसँग हिँड्नु पर्थ्यो, मेरो गाडीमा मान्छेहरू राख्नु पर्थ्यो, मोटरसाइकलमा मान्छे राख्नु पर्थ्यो।
अह पर्थ्यो पर्थ्यो
बस्न चाहिँ म कसैको मोटरसाइकलमा बसिनँ, किनकि मसँग सुरुकै फेजमा पनि त्यो एरियामै सबैभन्दा पहिला स्कुटर चलाउने, मोटरसाइकल चलाउने, गाडी चलाउने म हो कि। म अरूकोमा बस्नु पर्थ्यो नि, तर मैले राख्न त अहिले पनि पऱ्यो नि। अहिले भर्खर मैले दाइलाई राखेर आएको देख्नुभयो हजुरले होइन।
पर्यो। अह अह
यिनै कुरा पनि मार्केटमा कसरी यसलाई बदनाम गरिन्छ भन्ने हिसाबले छरिन्थ्यो। अनि लेडिजहरू, ती लेडिजहरूलाई मैले जितेँ, टप कर्मले जितेँ, कामले पनि जितेँ, व्यवहारले पनि जितेँ।
कर्मले जितिदिनु पनि जित्ने। हजुर।
तिमी बोल्दै जाऊ नि त, तिमी बोल्दा के हुन्छ र भन्ने कुराले जितेँ। र कोही कोही बेला त कसरी जितेँ भने उनीहरूले मलाई लगाइरहेको लालसनालाई मैले एकदम सुनेर र तिनै महिलालाई पनि फेरि कोही मान्छे आएर मसँग लालसना लगाइरहेको अवस्थामा मैले चिरेर, तिमी त्यस्तो नचाहिने कुरा भन्न मिल्छ उसको अगाडि, उसलाई त्यस्तो भन्न मिल्छ, तिमीले कसरी भन्यौ, कहिले देख्यौ, के गरेको देख्यौ भनेर चिरेर पनि जितेँ। ओहो परादिले त मेरो बारेमा बाहिर यस्तो भन्नुभएको रहेछ, मैले त दिदीलाई नराम्रो भन्थेँ भन्ने किसिमले पनि जितेँ। त्यसपछि अहिलेको फेज कम्पिटिसन केटाहरूसँग छ। अहिले चाहिँ कलिग साथीहरूले मतलब म राम्रो हाइट बनाएको छु नि त इन्सुरेन्स सेक्टरमा, मैले राम्रो हाइट बनाइसकेपछि अब केटी मान्छेहरू चाहिँ प्रभादीसँग त्यो हाइटमा पुग्न सकिँदैन भनेर सरेन्डर गर्नुभयो।
अह
त्यो केटी मान्छे प्रतिस्पर्धी हुँदै हुनुहुन्न, सधैँ हुँदै हुनुहुन्न। अब प्रतिस्पर्धी को भयो त? केटा मान्छे भयो। केटा मान्छे यहाँसम्म पुग्न पनि सकिरहेको छैनन्, अनि पुग्न नसकेको दोष मलाई क्यारेक्टरसँग जोडेर दिइरहेछन् कहिलेकाहीँ।
कहिलेकाहीँ पर्छ नै।
त्यो त पर्छ नै, अहिले पनि पर्छ नि, किनकि म still I am young and beautiful होइन, त्यो भएर पनि मान्छेहरूलाई रिस उठ्छ।
अह अफकोर्स यस
अनि तर मैले आफू यङ देखिनु, आफू ब्युटिफुल देखिनु भनेको मेरो आत्मविश्वास सधैँ मसँग साथ रहोस् भनेर हो, न कि मैले यसको गलत गरौँ भनेर हो।
भन्ने हो।
गलत गर्ने भए त म यत्रो वर्ष यो सेक्टरमा टप पर्फर्मर भएर टिक्दै टिक्दैन थिएँ नि, होइन?
एक्ज्याक्टली।
त्यो
एउटा महिलालाई एउटा सफलताको केन्द्रबिन्दुसम्म पुग्नको लागि परिवारको साथ कस्तो हुनुपर्छ र यहाँले कस्तो पाउनुभयो?
र सबैभन्दा ठुलो भूमिका त परिवारको हो नि। आज म जे छु नि सानो मेरो पारिवारिक पृष्ठभूमिमा जाउँ एकचोटि। म चाहिँ बुवा रामजी ज्ञवाली, मम्मी गीता देवी ज्ञवाली, चारजना हामी छोराछोरी। म जेठी, एउटा भाइ, दुईजना बहिनी, एउटा बहिनी अमेरिकामा छ, भाइ चाहिँ नापी विभागमा भनिहालेँ, बहिनी चाहिँ अहिले भर्खरै पढ्नलाई उसले ट्राभल एन्ड टुरिज्ममा मास्टर गरिसकेको छ, तर ऊ बच्चा जन्माएर हुर्काउने क्रममा छ, दुईवटा बेबीसँगै भएको भएर उसले जब छोडेर बसेको छ माइतीतिर। घरतिर म मेरो श्रीमान पहिला बिहे हुने बेलामा अर्घाँची घर हो, बिहे हुने बेलामा सुगर मिलमा जब गर्नुहुन्थ्यो, त्यो पछि निजीकरण भएपछि उहाँले जब छोडेर व्यवसाय गर्नुहुन्छ। र मेरो दुईवटा छोरा दुवैजना स्ट्रक्चर इन्जिनियर जेठो र कान्छो एग्रिकल्चरमा पिएचडी गर्न अमेरिका, र दुईवटा बुहारीमा एउटा चाहिँ लिगल भइसकेका छैनन्, एउटा चाहिँ लिगल नै बनाइसके। लिगल भइसकेको बुहारी पनि अब हजुरकै साथीको छोरी होइन, अनि के भन्छन् उनी चाहिँ सडक डिभिजन कार्यालय विराटनगरमा सरकारी जागिरी नै थिइन्, अहिले चाहिँ पिएचडी गर्न उनी पनि अमेरिका गइसकिन्। यो मेरो बन्डिङ हो, मेरो सान हो। मैले मान्छेहरूलाई जस्तो म आज सफल भएँ, म डिभोर्सी हो, मैले डिभोर्सी महिलाहरूलाई गलत भन्न खोजेँ होइन, फेरि अन्यथा नजाओस्। म सफल भएँ, एकदम हाइटमा छु, तर म डिभोर्सी हो, मेरो छोरा ट्यापे भएर निस्केछ होइन। म चाहिँ घर जान्छु, परिवार विभिन्न भिन्न भिन्न किसिमले लसिएको छ। त्यो भएको भए समाजमा मलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, मलाई अझै गाह्रो हुन्थ्यो, अझै काम गर्न गाह्रो हुन्थ्यो। म मात्रै आफू इमान्दार भएर, म मात्रै राम्रो भएर हुँदैन। मैले पहिला सुरु मेरो घर राम्रो बनाउनुपर्छ, मेरो परिवारको बन्डिङ राम्रो हुनुपर्छ। मेरो परासीमा चारवटा काकाहरू होइसिन्छ, म त्यो माइती हो नि त परासी, अनि हाम्रो अर्घाँची बिहा भएर हामीले परासी घर बनायौँ, अनि त्यहाँ म माइतीसँग नजिकै छु।
प्रयास।
हुन मेरो घर परिवारले पनि मलाई असाध्यै माया गर्नुहुन्छ। अनि काकाहरू बुवाहरूसँग कस्तो राम्रो बन्डिङ छ, कति राम्रो सम्बन्ध छ, त्यो कहिले गर्दा भएको छ त भन्दा मैले लिड गर्छु त्यसको। मेरो बाबा जेठो छोरा उहाँले लिड गर्नु पर्थ्यो नि, तर मैले लिड गर्छु, किनकि म पोजिटिभ छु के। केही कुरा सुनिहाल्यो भने त्यसलाई पोजिटिभ तरिकाले परिवारमा लगेर भड्काउने काम नगरेर परिवारलाई मिलाउने काम गर्छु। त्यसले गर्दा त्यो चारजना परिवारका सबैका दुई तिनवटा बच्चा बच्ची छोरा बुहारी भइसक्नु भएको छ नि त काकाहरू सबैको बन्डिङ मैले गराएको छु र परिवार मिलाएर राखेको छु। भनेपछि मैले आफ्नो परिवार मात्रै होइन कि माइतका ती दाजुभाइको परिवारलाई पनि मिलाइरहेको छु। मेरो श्रीमानको साथ मेरो जिन्दगीको सबैभन्दा ठुलो कुरा। बुवाले जन्म दिनुभयो, कर्म गर्नुभयो, 15-16 वर्षमा बिहा गरिदिनु भयो। बिहा गर्दा बुवाले सिकाउनु भयो दुई चारवटा कुराहरू, कहिल्यै जिन्दगीमा पनि पैसाको लागि आफ्नो इमान्दारिता नबेच्नु, कसैको पनि एक रुपियाँ नखानु। मलाई एउटा उदाहरण थाहा छ, के भयो भने एकपटक मैले गाडी रोकेको थिएँ, पार्किङ गरेको थिएँ बुटोलमा हो, अनि एउटा ट्याङ्की आएर त्यो एउटा मान्छेले घरको माथि ट्याङ्की सेट गर्न थाल्नु भएको रहेछ, भुडुर खसेर आएर मेरो गाडीको बोनटमा लाग्यो।
लाग्यो।
लागिसकेपछि त उहाँको ट्याङ्कीले गर्दा मेरो गाडी क्षति भयो। त्यसपछि मैले गएर गाडी सोरुममा देखाउँदा 15,000 लाग्छ भन्यो, त्यो गाडी 15,000 लाग्छ भन्यो। अनि उहाँले त 15,000 त तिर्नै पर्यो बिचरा, उहाँले अब दुःख सुख कसरी तिर्नुभयो, तिर्न त गाह्रै हुन्छ नि त, तिर्नुभयो। तिरिसकेपछि मैले चाहिँ त्यो गाडी त्यहाँ बनाइनँ, सोरुममा त महँगो लिन्छ नि त, हामी त बोर्डरमा बसेका मान्छे। अनि उहाँलाई त्यो उहाँसँग पैसा लिएँ, गाडी लिएर म सुनौली गएँ। म पनि फटाइ नै भएछु भनौँ न त्यो बेलामा चाहिँ। सुनौली जाँदा त 500 रुपियाँमा भयो, त्यो त यस्तो तानिदियो 500 रुपियाँमा भयो, केही गर्नै परेन, भ्याकुम लगाएर यस्तो तानिदियो, त्यो ठुलो कुरो रहन्छ।
भयो, परेन, रहन्छ।
तर पनि सोरुममा 15,000 भनेको। अनि मैले घरमा आएर बाबालाई यो कुरा सुनाएँ, बाबा आज हेर्नु यस्तो यस्तो भयो, मैले 15,000 त मान्छेसँग लिएँ तर गाडी 500ले बन्यो भनेपछि तुरुन्तै गर त पैसा फिर्ता गर, गइहाल, अहिले जा, 3 बजा थियो दिउँसो, अहिले जा। बुवा म भोलि जान्छु, अह अहिले जा, त्यो पैसा त्यसको 14,500 फिर्ता गरेर आइज भनेपछि म तुरुन्तै त्यहाँबाट गएर त्यो मान्छेको पैसा फिर्ता गरेँ। गाडी 500ले बन्यो, तपाईँको 14,500 फिर्ता मैले त्यसलाई दिएँ। त्यो मान्छे पनि हेरा हेरे, उहाँ पनि हेरा हेरे हुनुभयो। म त्यस्तो इमान्दार बाउको छोरी, मलाई बुवाले जिन्दगीमा त्यही मात्रै कुरा सिकाउनु भयो र मैले जिन्दगीमा त्यही फलो गरेँ। बरु मेरो जाओस् फाइनेन्सियल कुरामा कसैले मलाई नचुकाओस्, त्यो रुल्सलाई फलो गरेर म यत्रो वर्ष जनताको पैसै चलाएर त टिकाएको छु नि त, क्लाइन्टको पैसै चलाएर, पैसैमै खेलेर, अर्काको पैसामा खेलेर टिकाएको छु नि त, होइन?
अब अभियसली हो।
त्यो विश्वास। अनि घर परिवार अनि श्रीमानको साथ मलाई अब आजको मितिमा पनि मलाई कुनै लुगा लाउने कुरामा रोकटोक छैन।
यो लाउँछु, लाउनु मन लाग्यो, तिमीलाई मन परेपछि सिक्थ्यो। अहिले त झन् छोराहरूले पनि त्यस्तै लुगा पठाइदिएर झन् बाबा त केही बोल्नै नमिल्ने भइसक्यो। बुहारीले पनि त्यस्तै लुगा, सानो सानो लुगा मलाई मम्मीलाई यस्तै मनपर्छ भनेर यस्तै पठाउने। लुगा लाउने कुरामा रोकटोक छैन, खाने कुरामा रोकटोक छैन। मेरो घरमा साथीहरू आउँछन्, पार्टी अझै कस्तोसम्म हुन्छ भने मेरो घरमा हस्बेन्डले रोक्ने भए त सम्भव थिएन नि। म घरमा छैन, म कतै काममा गएको छु, मेरो दुई तिनजना साथीहरू घरमा चिकन मटन के के ल्याउने ल्याएर पार्टीको लागि तयारी गर्दै हुन्छन्, म आएपछि थाहा पाउँछु। त्यस्तोसम्म गर्नलाई पनि मेरो हस्बेन्डले रोक्या भए त कहाँ सकिन्थ्यो त?
सकिन्थ्यो।
हस्बेन्डले रोक्या भए त मेरो साथीहरू मेरो लागि प्राण प्रिय भए पनि मैले सक्दिनँ थिएँ नि। अनि काममा निस्केँ, म काममा निस्केँ है, कहाँ के किन केलाई कसरी कहिले होइन। घरमा मान्छेहरू आए, को किन केलाई कसरी कहिले होइन, तर मैले रिजल्ट त दिएको छु काम गरे अनुसार। जस्तो मैले काम भनेर डेली हिँड्ने, ब्यालेन्स पनि म शून्यमा हुने, अनि पर्फर्मेन्स पनि मेरो शून्यमा जिरोमा हुने भयो, कोही त उहाँलाई पनि डाउट हुन्थ्यो होला। मैले रिजल्ट पनि दिएँ, मैले राम्रो good result every time every year मैले गुड रिजल्ट दिएँ, त्यो पनि भयो। र उहाँको साथ, उहाँको विश्वास, एउटा भगवान्प्रति जति विश्वास गरिन्छ नि त्यति नै विश्वास मलाई गर्नुभयो मेरो श्रीमानले। मेरो लागि उहाँको साथ, उहाँको सहयोग, उहाँको विश्वास। हामी काम गर्न सँगै हिँड्दैनौँ, उहाँलाई एउटा जीवन आनन्द पोलिसी आउँदैन, उहाँलाई 5000 रुपियाँको प्रिमियम क्यालकुलेसन त आउँदैन, उहाँलाई फर्म फिलअप गर्न आउँदैन, उहाँले कुनै क्लाइन्टलाई फोन गरेर ल रिन्युअल किस्ता बुझाइदेऊ भन्नुहुन्न, तर उहाँको विश्वास मेरो लागि सबैभन्दा ठुलो आधार।
जसको कारणले आज प्रभा चाहिँ यहाँ प्रभा बन्नुभएको छ।
म प्रभा छु, म कति उहाँ पनि एकदम गर्व गर्छिन्छ मलाई एज अ वाइफ। उहाँ संसारको सबभन्दा सुखी पुरुष होला कि मैले यस्तो राम्रो बुढी पाएको छु भन्ने कुरामा।
हजुर एउटा जेसिसको पनि लिडर हुनुहुन्छ है, जेसिसमा पनि यहाँले अत्यन्तै सफल नेतृत्व 2016मा रामग्राम महिला जेसिसको चाहिँ नेतृत्व गर्नुभयो।
हजुर हजुर हजुर, महिला जेसिसको, हजुर
धेरै दिदीबहिनीहरूलाई उहाँहरूको नेतृत्व र व्यक्तित्व विकास गर्दै नेपाल जेसिसमा पनि एउटा राम्रो आइडेन्टिटी चाहिँ यहाँले एउटा छोड्नु भएको थियो, जति बेला म सौराहा जेसिसको महासचिव थिएँ है।
हो, हजुर हजुर,
र हामीले तलबाट एज अ महासचिवको रूपमा हेर्दा त्यो वर्ष सबैभन्दा धेरै राम्रा काम गर्ने लेडी प्रेसिडेन्टको रूपमा चाहिँ हामीले हजुरलाई देखेका थियौँ।
हो हो।
धेरै राम्रा कामहरू गर्नुभएको थियो। हजुरले त्यो जेसिसमा सिकेको नेतृत्व र व्यक्तित्व विकासले यो इन्सुरेन्स सेक्टरमा कतिको सहज बनायो?
जेसिसमा त म 2011मा लागेँ, इन्सुरेन्स मेरो काम त्यो बेलामा इन्सुरेन्स मेरो काम भइसकेको थियो। तर जेसिसले के सिकायो भन्दा लिडरसिप सिकायो नि त। अनि म आज म यो चेयरमा छु, हजुर त्यो चेयरमा हुनुहुन्छ, म चेयरमा हुनुहुन्छ, अनि मेरो लागि मेरो चेयर ठुलो हो, म यहाँ मजाले बोल्न सक्छु। म कोही मान्छेसँग गएर उसको लागि पोलिसीको या कुनै पनि किसिमको प्रस्ताव राख्न सक्छु, किनकि प्रस्ताव राख्दा मलाई कसैले दुई झापड लाउने होइन, सहर्ष स्वीकार्ला या नस्वीकार्ला, दुईवटा भन्दा अरू तेस्रो कुरा हुने होइन।
होइन,
मैले लिडर हो, म इन्सुरेन्स सेक्टरको लिडर हो नि त। जेसिसबाट मैले सिकेको, म पनि इन्सुरेन्स सेक्टरको लिडर हो, मैले त्यो इन्सुरेन्स सेक्टरमा लिडिङ गर्नुपर्छ भन्ने कुरा सिकेको। र जेसिसले सिकाएको अर्को चाहिँ एउटा यो सोसाइटीमा बसिसकेपछि हामी सबैको प्रिय बन्नपर्छ, सबैसँग मिठो बोली बोल्नुपर्छ। सबै नराम्रो मान्छे हजुरलाई आफू संसारको सबैभन्दा बेस्ट मान्छे लाग्छ लाग्दैन? लाग्छ नि होइन?
मेरो लागि चाहिँ लाग्छ, अभियसली लाग्छ, लाग्नु पनि पर्छ।
हजुरको लागि लाग्छ, अभियसली लाग्छ, लाग्नुपर्छ। मलाई म संसारको सबैभन्दा बेस्ट लाग्छ, उहाँ भाइलाई उहाँ चाहिँ संसारको सबैभन्दा बेस्ट लाग्छ भनेपछि कोही थर्ड पर्सन आएर तपाईँलाई खोट लाउने अधिकार छ त?
छैन,
छैन नि। हो, खोट लाउनु हुँदैन भन्ने कुरा जसले सिकाए।
मन नपराउनु पाइन्छ, मनभित्र अभिव्यक्ति राख्न पाइन्छ, पाइन्छ, तर खोट लाउन पाइएन।
मन नपराउन, सङ्गत नगर्न पाइयो। तपाईँसँग बोल, अब जस्तो आज हजुर म बस्यो, इन्टरभ्यू लियो, हाम्रो धेरै पहिलेदेखि चिनजान थियो, यो रिन्यू भयो, अहिले रिन्यू भयो। भोलि म तपाईँ खासै राम्रो मान्छे होइन्छ भनेर नबोल्न पाएँ, तर तपाईँको बारेमा केही पनि भन्न पाइनँ, त्यो अधिकार होइन मेरो, किनकि तपाईँ हजुरको लागि सर्वश्रेष्ठ मान्छे हो नि त। मलाई जेसिसले त्यो सिकायो अनि पोजिटिभ हुन पनि सिकायो। म यति धेरै पोजिटिभ छु, मलाई कोही मान्छेको विषयमा नेगेटिभिटी आउँदै आउँदैन क्या। कसैले यस्तो गर्ला, यसले नराम्रो गर्न खोज्या होला, यसले केही नराम्रो गर्छ कि, आउँदैन। म जहाँ पनि एक्लै हिँडिदिन्छु, जसलाई पनि लिफ्ट दिन्छु। मैले मेरो त सबैभन्दा राम्रो बानी लिफ्ट दिनेछ, मान्छेलाई लिफ्ट दिने बानी छ। कुन दिन यसलाई फसाइदिन्छन् के अरे, कुन दिन के राखिदिन्छन् गाडीमा, यो फस्छ। मेरो मम्मी एकदम डराउनुहुन्छ, तर बुवाले के भयो त लिफ्ट दिएर, त्यो मान्छेलाई बसालेर लिएर गएर उसको तेल बढी लाग्ने हो र, बिचरा कति आशीर्वाद दिन्छ उसलाई भनेर भन्नुहुन्छ। बुवा र मम्मीको त्यो कुरामा लडाइँ हुन्छ, म चाहिँ बुवाको पक्षमा हुन्छु अनि लिफ्ट दिन्छु। त्यो कस्तो भन्नाले एकदमै पोजिटिभ सोच्छु। मैले त्यो मान्छेले लिफ्ट दिएँ, त्यो मान्छेको जति नै नराम्रो खास सोचको मान्छे रहेछ भने पनि मैले ल्याएर त्यसलाई त्यहाँसम्म सर आफ्नो गाडीमा हालेर लिएर बसालेपछि त त्यो झर्ने बेला त ओहो कस्तो आनन्दले आएँ भनेर सोच्ला नि त। त्यो सोच्नु भनेको त मेरो लागि त विस हो नि त। उसले ल आशीर्वाद छ प्रभा बहिनी तपाईँलाई भन्नु पर्दैन, उसले आहा म कस्तो आनन्दले आएँ प्रभा बहिनीको गाडीमा भनेर सोच्नु भनेकै मेरो लागि आशीर्वाद हो नि त।
अभियसली पर्दैन।
त्यो सोध्छु प्राय। अनि यस्ता सामाजिक भावनाहरू, सहयोगका कुराहरू, जसले पनि जे भन्नुभयो भने पनि नाइ भन्दै नसक्ने बानी मतलब गर्नुपर्छ। मेरो जस्तो मेरो घरमा कोही मान्छे केही अभिलाषा लिएर आउनुभयो, प्रभाजीले त्यहाँ गएपछि गरिदिनुहुन्छ भनेर आउनुभयो भने त, अनि मैले उहाँलाई दुखी बनाएर पठाउनु हुँदैन, होइन, हुँदैन। उहाँले ल पैसै लिन आउनुभयो, अहिले त त्यही छ होइन। अनि मैले उहाँलाई 8-10 हजार 20 हजार उहाँको आवश्यकता अनुसारको सहयोग गरेँ, उहाँले तिर्नु नै भएन भने पनि मेरो पहिला जन्ममा तिर्नु बाँकी थियो होला अथवा मेरो पुर्खाको बाँकी थियो होला, खानु नै भयो भने पनि उहाँलाई पुग्ने होइन क्या। त्यतिले दिनुभयो, इमान्दारिता फिर्ता गर्नुभयो भने उहाँले फिर्ता गर्छु भनेको टाइममा माग्ने हो, फलो गर्ने हो। दिनु नै भएन भने पनि मैले उहाँलाई नराम्रो भन्दिनँ, किनकि मैले पहिला जन्ममा उहाँलाई तिर्नुपर्ने थियो होला, त्यही मिलाउनु भयो हिसाब। त्यस्तोसम्म पोजिटिभ भइसकेको छु। त्यो पनि मलाई जेसिसले सिकाएको, जेसिसले सिकाएको
जेसिसले सिकाएको। पक्कै पनि जेसिसले त पक्कै सकारात्मक हुँदै समाज परिवर्तनको लागि हरेक नागरिक लाग्नुपर्छ भन्ने भाव सिकाउने गरेको छ।
कुरा सिकाउने हो।
आज मैले पनि त्यही कुरा सिकेर आज समाजप्रति हेर्ने दृष्टिकोणदेखि लिएर सबै कुराको त्यसको अभ्यास मैले मेरो व्यवसायमा पनि गरिरहेको अवस्था छ।
ओहो हजुर।
र सँगसँगै एउटा सफल नेत्री भएर हजुरले यो लेभलको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको नेतृत्व गरिरहँदा जो नयाँ दिदीबहिनीहरू यो क्षेत्रमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
इन्सुरेन्स सेक्टरमा महिलाहरूलाई एकदमै राम्रो अपर्च्युनिटी छ।
हजुर।
मैले सबैलाई भनिरहेको छु। मैले चाहिँ जस्तो मैले अस्ति म एउटा पोलिसी गर्न गएको थिएँ, त्यो उहाँले मसँग टिकटक हेर्नु पनि हुँदो रहेछ, अनि त्यहीको लोकल बहिनी पनि हो। उहाँले मलाई दिनदिनै जस्तो बिचरा टेक्स्ट गर्नु, दिदी भेटौँ न भन्नु, तर 10 to 5 उहाँ नभ्याउने, 5 साँझ परेपछि मैले नभ्याउने। म चाहिँ प्रायः 2-3 बजेपछि मार्केटिङमा बुटोल भैरवा सुनौली हुन्छु, घर आउँदा 8-9 बज्छ।
बच्चा
अनि बिहानमा चाहिँ म अब घर पनि त हेर्नु पऱ्यो नि त, बिहानमा चाहिँ त्यो 7-8 बजीभन्दा पहिला निस्किन अलिक गाह्रो हुन्छ। अनि त्यसपछि भ्याउँदैन भ्याउने। अनि एक दिन चाहिँ अब आज चाहिँ उहाँलाई जसरी पनि टाइम निकालेर जानु पऱ्यो भनेर ठ्याक्क 5 बजी स्कुल छुट्टी हुनुलाई उहाँको स्कुल लिएर पुगेँ, उहाँलाई गाडीमा बसालेर हामी गइयो। उहाँ 10 to 5 उहाँको मोबाइलसम्म प्रोफेसरले भन्नाले प्रिन्सिपलले लिएर राख्नु हुँदो रहेछ। 10 to 5 उहाँले पुरै घाँटी सुकाएर काम गर्नुभएको छ। उहाँको स्यालेरी 10,000 रुपियाँ, 10,000 रहेछ। उहाँको कामलाई मैले राम्रो बनायो होइन, अब दुःख गरेर इन्कम कम भयो। त्यतिको मेहनत त दिनमा 1 घन्टा पनि इन्सुरेन्स सेक्टरमा गर्नुभयो भने महिनामा लाख रुपियाँभन्दा तल कहीँ जाँदैन। अब त्यस्तै टाइम दिनुभयो भने त 15 लाखभन्दा माथि कमाइ हुन्छ पैसाको हिसाबले। र इन्सुरेन्स सेक्टर भनेको कस्तो हो भने हजुरको बाटोमा हिँड्ने फुल्की टिका बेच्नेदेखि लिएर विनोद चौधरीदेखि लिएर हजुर उहाँ यी सबै जो जो मान्छे मसँग भेट्नुहुन्छ सबै मेरा सम्भावित क्लाइन्ट हुन् हो। अनि म सबैको जीवनशैलीसँग, उहाँहरूको स्ट्यान्डर्डसँग, उहाँको इन्कमसँग वाकिफ हुन्छु क्या। मान्छेले कसरी काम गरिरहेछ, कसरी कमाइरहेछ भन्ने कुरा सिक्ने मौका पाउँछु। मैले विनोद चौधरी सरलाई भेटेँ र इन्सुरेन्सको प्रपोजल राखेँ भने र बाटोमा त्यो चाट बेच्ने मान्छेसँग इन्सुरेन्सको प्रपोजल राखेँ भने उहाँहरू दुईजनाबाट पाउने फिडब्याक एउटै हुन्छ त। उहाँले त सफल हुन सिकाउनुहुन्छ नि त, उहाँले त how to earn a lot of money भनेर सिकाउनुहुन्छ।
अभियसली फरक पर्छ।
उहाँले चाहिँ जिन्दगी यसरी पनि चल्छ है भन्ने कुरा सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ।
उहाँहरूको दुईजनाको सिकाइ ममा आउने भयो भनेपछि म परिवर्तन हुने भएको भयो नि त है।
अभियसली
महिलाहरू परिवर्तन हुन जरुरी छ नि त, सिक्नु जरुरी छ नि त।
जरुरी छ, जरुरी छ,
महिलाहरू घरभित्र श्रीमानले पकाइदिएर, श्रीमानले ल्याइदिएर कमाएर ल्याइदिएर खाएर, मोबाइलमा उहाँले पैसा हालिदिएर, गाडीमा उहाँले पेट्रोल हालेर होइन, उहाँले किन्ने उहाँको पैसाले किनेको कपडा लगाएर गएर बाहिर गएर उहाँहरूले हामीहरू जस्तोलाई भन्नुहुन्छ क्या, यस्तो र उस्तो भन्ने चाहिँ उहाँहरूले मात्र। जो फिल्डमा हिँडेको छ, मार्केटमा हिँडेको छ, उसले त दुःख बुझाएको छ नि त, केही भन्दैन नि त।
बुझाएको छ।
उहाँहरूले त्यस्तो भन्नुहुन्छ। उहाँहरूले एक दिन एक पैसा त्यस्तो दुःख गरेर कमाएर ल्याएर आफ्नो परिवार पालेर देखाउनु भयो भने बल्ल मार्केटमा महिलाहरूलाई कस्तो सकस थियो, कसरी काम गर्न सकिन्थ्यो भन्ने सिकाउन सक्नुहुन्छ। र अर्को कुरा, यो क्षेत्रमा चाहिँ हामीले 2 घन्टा 3 घन्टा 4 घन्टा समय दिन पाइयो, महिलाहरूले घर परिवार चलाउन पाउनुभयो, त्यसपछि बच्चा बच्ची हेर्न पाउनुभयो, साँझ स्कुलबाट बच्चा बच्ची आउँदाखेरि लिन जान पाउनुभयो, सबै गर्न पाउनुभयो। सबै गरेर पनि इन्सुरेन्स सेक्टरमा काम गर्ने अपर्च्युनिटी छ। पहिला जस्तो बिमा प्राधिकरणले पनि अहिले धेरै टाइट गराएको छ, +2 पास हुनु पर्यो, वर्षमा कमसेकम पनि 2टा 3टा एजेन्ट एक बिमा गराउनै पर्यो, नत्र कमिसनै रोकिन्छ। पहिला जस्तो आफ्नो परिवारको बिमा गर्छु त्यसपछि म सुत्छु, त्यस्तो टाइपले हुँदैन। पहिला त्यस्तो भए इन्सुरेन्स सेक्टर बिग्रेको कारणै त्यही हो नि त। अभिकर्ता जो पनि बनाएको छ, एउटा बिमा गराएको छ, एक दुईजना आफन्तीको बिमा गराएको छ, छोडिदिएछ, अनि उसले आफ्टर पोलिसी सर्भिस नदिएपछि बिमितहरूको बिमा चल्दैन।
चल्दैन।
आजको मितिमा पनि मेरो 90% क्लाइन्टलाई मैले कल गरेर मेरो एकाउन्टमा आएको पैसा डिपोजिट गरिदिनुपर्छ, 10%ले चाहिँ आफै बुझाउनुहुन्छ। भने यस्तो आफ्टर पोलिसी सर्भिस लगभग विगत 19 वर्षदेखि 20 वर्षदेखि गरिरहेको छु। त्यो गरिरहेको भएर आज मेरो 98% पोलिसीहरू चलिरहेछ होइन। अनि त्यो गर्न नसक्यो भने पोलिसी चल्दैन। आज हजुरले आफैलाई पनि फिल होला, हजुरको पनि पोलिसी होला, अभिकर्ताले कतिको फलो गर्नुभयो भने तिर्नुहुन्छ, गर्नु भएन भने तिरिँदैन। अब हामी त झन् लगानी गर्ने मान्छे, यो 1 लाख आज इन्सुरेन्स तिर्नभन्दा आज यो सामान ल्याऊँ भोलि तिरौँला भनेर पनि रोकिरहेको हुन्छ।
रोकिरहेको हुन्छ।
त्यसपछि लेट फी लाग्छ, त्यसपछि पोलिसी ल्याप्स हुन्छ, अनि मान्छे ह्यारेस हुन्छ, अनि किस्ता तिर्दैन। त्यसले गर्दा यो भनेको के हो भने मैले आज इन्सुरेन्स अभिकर्ता भएर काम गर्न थालेँ भने एटलिस्ट मैले 20 वर्ष त काम गर्छु है, एउटै क्लाइन्ट मेरो किन नहोस्, म त्यसलाई 20 वर्ष सर्भिस दिन्छु है भन्ने हुनु पऱ्यो। सबभन्दा एउटा कमिटमेन्ट त्यो हुनु पऱ्यो। र मैले गरेको यो सामाजिक काम हो। डक्टरले आफ्नो काम गर्नुहुन्छ, इन्जिनियरले आफ्नो काम गर्नुहुन्छ, हजुरले आफ्नो व्यवसाय गर्नुहुन्छ। मैले यो पुण्यको काम गरिरहेको छु। मैले कति घरको परिवारको चुलो बालिदिएको छु एउटा इन्सुरेन्स गरेको कारणले होइन। मान्छे बिमा गरेको 10 दिनमा, 15 दिनमा, 2 महिनामा, 1.5 महिनामा घरको पिलर गुमाएका छन्। बिमै नगरायो भने उहाँको त्यही दिन हो नि त, जाने दिन त्यही थियो।
जाने हो।
तर बिमा गरेर गएको भएर परिवार त आर्थिक रूपले स्ट्रङ भयो नि त होइन।
बलियो।
कतिजना कतिजना परिवार छन् अहिले। अब हामी एउटा डेथ क्लेमको लागि आजै बुटोल जाँदैछौँ, बिमा गरेको 2 महिनामा अस्ति पाल्पामा इबी दुर्घटना भयो नि, इबी गाडी दुर्घटना भयो नि, त्यसमा पर्नु भएको छ एकजना, 10 लाखको पोलिसी थियो।
हजुर।
त्यो 20 लाख रुपियाँ उहाँले 70-80 हजार कति बुझाउनु भएको छ। 20 लाख रुपियाँ, 20,54,000 रुपियाँ एक वर्षको बोनस प्लस 10 लाख बिमाको रकम, 10 लाख दुर्घटना बिमाको रकम उहाँको आयो। 20,54,000 रुपियाँ आयो, उहाँले 70,000 रुपियाँ बुझाएको। कसले दिन्छ यो? दिने त इन्सुरेन्सहरूले नि त। अनि त्यो नगरेको भए त त्यो आउँदैन थियो।
इन्सुरेन्सले
अनि 20 लाख रुपियाँलाई उहाँले उहाँको वाइफले म्यानेज गर्न सक्नुभयो भने त लाइफ चल्छ नि त।
आउँदैन थियो। चल्छ
20 लाख रुपियाँ आजको मितिमा इन्भेस्ट गर्न जाने पनि या केही नजानेर उहाँले ब्याङ्कमै होल्ड गरे पनि लाइफ त चल्छ नि त, केही नआउन भन्दा होइन।
चल्छ।
घरको पिलर ढलिरहेको अवस्था र फाइनेन्सियल रूपमा केही पनि नआउनु भन्दा चल्छ नि त परिवार। त्यसको लागि पनि इन्सुरेन्स जरुरी छ। र महिलाहरू यसमा जरुरी किन छ भने महिला साथीहरूले काम गर्ने माहौल एकदम राम्रो बनिसकेको छ। त्यसमा मैले पनि धेरै मिहिनेत गरेँ। अनि काम गर्नलाई पुरो टाइम दिनु परेन, खालि आफूसँग म 20 वर्ष काम गर्छु है भन्ने कमिटमेन्ट हुनु पऱ्यो। उहाँ महिलाहरूले इभन कुनै पनि ब्रान्चमा या महिला सम्पर्क गरेर पनि, मैले पनि प्रायः जसो मेरो अन्डरमा पनि 300 महिला छन् अभिकर्ताहरू, मैले उहाँहरूलाई राम्रोसँग अगाडि लगिरहेको छु। मलाई खुसी लाग्छ महिला साथीहरू, मैले नेतृत्व लिएका महिलाहरूले आज गरेर खाइराख्नु भएको छ, कमाइराख्नु भएको छ, महिनामा 1 लाख, 1.5 लाख, 2 लाख, 50,000 कमाउन सक्ने हुनुभएको छ भन्दा मलाई एकदम खुसी लाग्छ। त्यसले गर्दा विशेष मैले महिलाहरूलाई नै बढी प्रायोरिटी दिइरहेको हुन्छु, गाडीमा लिएर हिँड्न नि सजिलो।
दिएर
त्यसले गर्दा महिला साथीहरूलाई आग्रह पनि गर्छु, उहाँहरू मजाले यो क्षेत्रमा जमेर काम गर्न सक्ने अवसर छ। सबैभन्दा राम्रो अवसर यही छ भन्दा पनि हुन्छ। पढाइ पनि +2 भयो, लगानी पनि चाहिएन।
चाहिएन।
अनि त्यसपछि अब काम चाहिँ गर्नुपर्छ है, काम चाहिँ गर्नुपर्छ, समय चाहिँ दिनुपर्छ, इमान्दारिता चाहियो, समय चाहियो र मैले 20 वर्ष सेवा गर्छु, गर्न सक्छु भन्ने प्रतिबद्धता चाहियो, कमिटमेन्ट चाहियो।
काम चाहिँ समय चाहिँ दिनुपर्छ, इमान्दारिता चाहिँ चाहियो भन्ने कमिटमेन्ट चाहियो। सुरु सुरु आजभन्दा 20 वर्ष पहिलाका अप्ठ्याराहरूलाई चाहिँ हजुरहरूले पार गर्दै आउनुभयो। अब चाहिँ त्यति धेरै अप्ठ्यारो छैन, सबै दिदीबहिनीले सहज ढङ्गले चाहिँ काम गर्न सक्ने अवसर बनिसकेको हुनाले धेरै दिदीबहिनीले चाहिँ इन्सुरेन्सको सेक्टरमा चाहिँ भविष्य खोज्न सक्ने अवस्था यहाँहरूले बनाउनु भएको छ। यो हजुरहरूले गरेको यो सङ्घर्ष जुनसुकै शब्दले प्रशंसा गर्दा कमी नै हुन्छ। सँगसँगै अबको 5 वर्षको पछिको प्रभा ज्ञवालीलाई हामीले कहाँ देख्न पाउँछौँ?
अब यस्तो इन्सुरेन्स सेक्टरमा मेरो उचाइ जस्तो इन्सुरेन्स भनेको कस्तो हुन्छ भने सर, यो मेरो कामको पर्फर्मेन्स, अब मैले कति हजार बिमितहरू गरेँ, कति बिमाहरू चलिरहेछ, कति रिन्युअल पैसाहरू कम्पनीमा मैले जम्मा गर्छु, त्यो मेरो यो पास्ट हुन्छ। प्रत्येक वर्ष हजुरको जनवरी 1देखि डिसेम्बर 31सम्म अनि साउन 1 गतेदेखि असार मसान्तसम्मको मेरो क्यालकुलेसन हुन्छ प्रत्येक वर्ष।
बस।
प्रत्येक वर्ष म कुन ऱ्याङ्कमा छु भन्ने हुन्छ। अनि अहिले हजुरहरूको आशीर्वादले सबैको माया, साथ, विश्वास, भरोसा सबै हो नि त, सबै भगवानको शक्ति होइन, परिवारको माया, साथीहरूको विश्वास अनि क्लाइन्टहरूको भरोसा, सबैले अहिलेसम्म कम्पनीले दिने सबै स्किममा 1 नम्बर पोजिसनमा छु।
ओके।
टट हो, टट भनेको इन्टरनेसनल मापदण्ड अनुसार टप अफ the table हो, विश्व अन्तर्राष्ट्रिय मान्यता हो त्यो। एमडिआरटी, सिओटी, टिओटी भन्ने हुन्छ। एमडिआरटी भनेको एमडिआरटीको लागि एउटा मापदण्ड दिएको हुन्छ, त्यो इन्टरनेसनलै मापदण्ड आउँछ, उसैले दिन्छ डलरमा, हामीले नेपालीमा कन्भर्ट गरेर त्यति गर्ने हो। एमडिआरटीको 3 गुणा गर्ने सिओटी हुन्छ, सिओटीको 3 गुणा गर्ने, एमडिआरटीको 6 गुणा, सिओटीको 2 गुणा गर्नेहरू चाहिँ फेरि टिओटी हुन्छ।
ओके।
जनरली साथीहरू वर्षभरि काम गरेर एमडिआरटी भएँ भनेर भन्नुभएको हुन्छ, त्यो एमडिआरटी 6 गुणा हुन्छु म। त्यो भनेको त्योभन्दा माथि जाने ठाउँ छैन।
छैन।
सन् 2025 को म टिओटी हो। अब त्यो सन् 25मा योभन्दा माथि जाने ठाउँ छैन। अब यही टिओटीको पदलाई अझै 5 वर्ष मात्रै राख्ने हो, ताकि मेरो नातिनी हुन्छ नि त अब 1-2 वर्षमा, त्यो नातिनीले मेरो हजुरआमा चाहिँ इन्सुरेन्स सेक्टरको सबैभन्दा ठुलो मान्छे हो अरे भनेर उसले भन्न पाओस्।
पाओस्।
किनकि म भोलि अन्त टट जसो ल मानौ उदाहरणको लागि 2030मा म टट भइनँ भने त मैले टट लेख्न पाइनँ नि त, होइन? तर मेरो नातिनीले मैले टट लेख्दासम्म मेरो नातिनीले देखोस्, त्यो रहर छ।
ओके।
इन्सुरेन्स सेक्टरको सबैभन्दा ठुलो हाइटहरू समात्ने रहर छ। जति बेलासम्म काम गर्छु त्यति बेलासम्म एउटा लेभल मेन्टेन गरेर काम गरेँ भने मैले गरेको कामले मेरो क्लाइन्टहरूलाई प्रत्यक्ष रूपमा असाध्यै सजिलो हुन्छ। जस्तो म नवलपरासी शाखाबाट काम गर्छु, नेपालभरिका सबै ब्रान्चमा मेरो सर्भिस छ। कुनै पनि ब्रान्च म्यानेजरहरूलाई मैले फोन गरेर बाबु यस्तो काम गर्नु पऱ्यो, भाइ यस्तो, म अब इन्सुरेन्स सेक्टरको दिदी भनिहाल्नु भयो होइन, राष्ट्रिय दिदी, भाइ यस्तो गरिदिनु पऱ्यो मलाई। हुन पनि तपाईँ हजुरले एकदम सही कुरा गर्नुभयो हो, मलाई सिइओ, डिसिओ र मार्केटिङ हेड प्रकाश सरले मात्रै प्रभाजी भन्नुहुन्छ, अरू सबैको दिदी हो, सबैको दिदी हो। अनि दिदी भाइ यस्तो गरिदिनु पऱ्यो भने चाहिँ कुनै पनि ब्रान्च म्यानेजरहरूले मैले गरेको मैले भनेको नमान्ने भन्ने हुँदैन। किन हुँदैन भन्दा पोजिसन हाई छ नि त, होइन?
हाई छ नि त।
कम्पनीलाई लगभग नेपालका 30वटा ब्रान्चभन्दा बढी मेरो सिङ्गल बिजनेस हुन्छ। 30वटा ब्रान्चले वर्षभरि गरेको बिजनेसभन्दा मेरो सिङ्गल बिजनेस बढी हुने भइसकेपछि, अहिले त 40वटा छ क्या हो, भइसकेपछि त त्यो ब्रान्च म्यानेजर भाइहरूले त मैले भनेको नमान्ने कुरा भएन। म पूर्व मेची महेन्द्रनगर ब्रान्चमा, सरी पूर्व झापा चन्द्रगढी ब्रान्चमा, पश्चिम महेन्द्रनगर ब्रान्चसम्म यहाँ बसेर काम गरिरहेको छु, एक ठाउँमा बसेर सबै सर्भिस, फेरि डेथ क्लेम भयो, लोन भयो, सरेन्डर भयो, म्याचुरिटी भयो र नयाँ बिजनेस भयो, सबै सर्भिस गरिरहेको छु। अनि बिजनेस चाहिँ विश्वभरिबाटै आउँछ, विश्वको कुनै एउटा देश छैन होला। मैले आफैले कतिवटा देश त पोलिसी गर्न थालेपछि सुने, है यो देश पनि हुँदो रहेछ भनेर सुने।
हुँदो रहेछ भनेर।
विश्वका देशमा विश्वभरि बसेर विदेशमा बसेर पैसा दुःख गरेर कमाएको पैसा पनि प्रभा ज्ञवाली मार्फत इन्सुरेन्समा जम्मा गर्नुपर्छ। त्यो त एउटा भरोसाले हो नि त, आँखा चिम्म गरेको भरोसा, त्यो पनि एउटा भिडियो क्लिप देखेर। उहाँहरूप्रति सधैँभरि प्लेजर छु, एकदमै प्लेजर छु। र मेरो मुकाबको कुरा गर्नु चाहिँ जबसम्म काम गर्न सक्छु, किनकि 21 वर्षभन्दा माथि नै जाँदिनँ क्या म, बढ्दै बढ्दिनँ, उमेरै बढ्दैन।
बढ्दैन।
उमेरै नबढ्ने भएपछि आजभन्दा 10 वर्ष अगाडि देख्नुभयो हजुरले मलाई 2016 भनेपछि होइन, 10 वर्ष अगाडि पनि यत्तिकै थिएँ, अलिकति दुब्ली थिएँ होला, यत्तिकै थिएँ, फुर्ती यत्तिकै थियो।
यस्तै हुनुहुन्थ्यो थियो।
10 वर्षपछि फेरि हाम्रो भेट हुँदा पनि मेरो फुर्ती यत्तिकै छ भने चाहिँ अझै 10 वर्ष मेरो फुर्ती यत्तिकै हुन्छ। किनकि मैले आज गरेका बिमाको सर्भिस त मैले 10 वर्ष 15 वर्ष दिनुपर्छ नि त, त्यसले गर्दा मेरो फुर्ती यत्तिकै हुनुपर्छ। अनि यत्तिकै फुर्ती भएसम्म काम पनि यत्तिकै हुन्छ, जबसम्म काम गर्छु टप लेभलमा।
आज हजुर जुन इन्सुरेन्स कम्पनीसँग जोडिनु भएको छ त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
Life Insurance Corporation Nepal Limited, a joint venture of Indian LIC. Indian LIC 55% share, विशाल ग्रुपको 20% र 25% पब्लिक सेयरमा सञ्चालन भएको कम्पनी हो। हाम्रो सञ्जाल विश्वका 22वटा देशमा छ भन्नाले एउटा नेपालमा कुनै व्यक्ति व्यवसायले खोलेको होइन, यो मल्टिनेसनल कम्पनी हो। हिङ नभए पनि हिङ बानेको टालो भन्ने छ नि त, उखान छ नि, हिङ नभए पनि हिङ बानेको टालो भन्ने उखान भएको company LIC Life Insurance Corporation Nepal Limited हो, जसको परिकल्पना पनि अहिले नेपालमा खुलेका कुनै पनि इन्सुरेन्स कम्पनीसँग यसको लेभल छैन के।
उखान छ।
आज होला त्यो इन्टरनेट रूपमा के कुरा भइरहेछ र यसको लेभल अलिकति बढे जस्तो देखिएको होला, तर भोलि उदाउने एलआइसी नै हो। एलआइसीको सबै ब्याकग्राउन्ड राम्रो छ। हामीले ट्याक्स क्लियरेन्सका कुराहरूदेखि लिएर डेथ क्लेम 0% पनि रोकिएको छैन। म्याचुरिटी हजुरको 1-1.5 महिना अगाडि क्लाइन्टलाई म्यासेज जान्छ पैसा लिन आऊ भनेर। सर्भाइभल बेनिफिट भनेको जस्तो कुनै प्लानहरू हामीसँग मनी ब्याक हुने प्लान हुन्छ नि त, 3-3 वर्षमा 5-5 वर्षमा मनी ब्याक हुने प्लान हुन्छ। सर्भाइभल बेनिफिटको 1 महिना अगाडि ल कार्यालयमा सम्पर्क गर भनेर म्यासेजहरू आएर हुन्छ। सबै हिसाब किताबहरू पारदर्शी छ। डेथ क्लेमको पैसा चाङ लगाएर राखेर क्लेम नदिएर अनि कम्पनीको पुँजीलाई हाई देखाएको छैनौँ हामीले, पुरै पारदर्शी छ। त्यसले गर्दा एलआइसी नेपाल लिमिटेड असाध्यै विश्वास बोकेको कम्पनी हो। अनि यसको चाहिँ फेरि कर्पोरेट लेभलमा प्रेसिडेन्टहरूले इन्डियाले हेर्नुहुन्छ नि त, एलआइसी इन्डिया, सरी एलआइसी इन्डियाले हेर्ने भएको भएर पनि एकदमै राम्रो पारदर्शी छ। ढुक्क भएर अरू कुन जुनसुकै इन्सुरेन्समा बिमा छ भने पनि एउटा पोलिसी एलआइसी नेपाल लिमिटेडमा पनि लिनुहुन सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र अब पोलिसी त इन्सुरेन्सको मिनिङ त सबै इन्सुरेन्स कम्पनीमा एउटै हो। हजुरलाई म्याचुरिटीमा दिने बोनस प्लस समेसन, क्लेम पऱ्यो भने दिने bonus summation plus accident benefit, त्यही होइन, सबै इन्सुरेन्स कम्पनीले दिने त्यही हो, सबै इन्सुरेन्स कम्पनीको पोलिसी पनि त्यही हो। हामीले जीवन आनन्द नाम दियो होला, अर्को इन्सुरेन्स कम्पनीले जीवन सहारा भन्ला, अर्को इन्सुरेन्स कम्पनीले अर्को भन्ला, तर ती पोलिसीभित्र लुकेका शब्द मिनिङहरू एउटै हुन्। सबै इन्सुरेन्समा गर्न हुन्छ। तर मैले आफूले नुन रोटी खाइरहेको इन्सुरेन्स कम्पनी बेस्ट त भन्न पाउनु पऱ्यो नि त, किनकि म 23 वर्षदेखि त्यो कम्पनीमा मैले आफ्नो पुरै जवानी त्यो कम्पनीमा बिताएँ, मलाई बाबुआमाको भन्दा बढी समय मैले यो कम्पनीमा बिताएँ होइन।
अभियसली
त्यसले गर्दा मलाई यो कम्पनीको माया लाग्नु, यो कम्पनीलाई मैले राम्रो छ भन्न पाउनु त मेरो अधिकारको कुरा हो। यो मैले आफ्नो कम्पनीलाई राम्रो छ भनिरहँदा मैले अरू कुनै कम्पनीलाई नराम्रो छ भन्दिनँ। इन्सुरेन्स कम्पनीको पोलिसीहरू सबै एउटै हो, सबै बिमा प्राधिकरणको मातहतमा चलिरहेका हुन्छन्। बिमा प्राधिकरणले प्रत्यक्ष रूपमा निगरानी गरिरहेको हुन्छ। इन्सुरेन्स कम्पनी भाग्ने, धराशायी हुने, हराउने, सहकारी जस्तो पैसा हिनामिना गर्ने भन्ने हुँदैन, यिनीहरूको सबै सिस्टम वाइज हुन्छ। तर कुनै पनि बिमितले जीवनमा पोलिसी गरिसकेपछि 3 वर्षको वार्षिक किस्ता बुझाउनुपर्छ, भुक्तानी गर्नुपर्छ, त्यसपछि हजुरहरूको पोलिसी पाएको भयो। त्यति चाहिँ सबै बिमितहरूले बुझिदिनुपर्छ। त्यति बुझेको अवस्थामा पैसा कहीँ पनि जाँदैन, कुनै इन्सुरेन्स कम्पनीले खाँदैन, कुनै इन्सुरेन्स कम्पनी बोनस दिन नसकेर धराशायी हुने अवस्था भएको अवस्थामा पनि मर्जरमा जान्छ, मर्ज हुन्छ, अर्को ठुलो इन्सुरेन्स कम्पनीसँग गएर मिल्छ, ब्याङ्कहरू मर्ज हुन्छ नि, त्यसै गरी मिल्छ। त्यसले गर्दा बिमा गर्न कोही डराउनु पर्दैन। अब इन्सुरेन्स कम्पनी हजुरहरूलाई म मनपर्छ एलआइसीमा आउनुहोस्, अर्को कोही नेसनल लाइफको मनपर्छ उता जानुहोस्, अर्को कोही एलआइसीको मनपर्छ उता जानुहोस्, एनएलआइसीको मनपर्छ उता जानुहोस्। तर अभिकर्ताले काम चाहिँ इमान्दारितापूर्वक 20 वर्ष सर्भिस दिन सक्ने हुनुपर्छ।
पर्छ, सबै एउटै हुन्।
इन्सुरेन्स कम्पनी त सबै एउटै हो।
सँगसँगै चाहिँ अभिकर्ताले इन्सुरेन्स गरिरहँदाखेरि आज चाहिँ आफ्नो टार्गेट पुरा गर्नको लागि भन्नुभन्दा पनि हाम्रो क्लाइन्टले 20 वर्षसम्म पोलिसी पेमेन्ट गर्न सक्ने गरी चाहिँ हामीले चाहिँ अलिकति ख्याल दिनु गर्नुपर्ने अवस्था चाहिँ हो।
ए अफकोर्स हामीले कन्सेप्ट बेच्ने हो नि त। मैले त अहिले भन्ने हो नि त, मैले यहाँ यत्रो बेर कुरा गरेँ, मसँग बिमा गर्नुहोस्, जीवन आनन्द पोलिसी गर्नुहोस् त भनेको छैन नि त।
छैन छैन छैन।
मैले खालि जीवन बिमा के हो, यसमा महिलाहरूको सहभागिता कस्तो हुन्छ, अनि जीवन बिमा गर्दा के फाइदा हुन्छ, तिनै कुरा गरिरहेको छु होइन। यसलाई त के भनिन्छ भन्दा कन्सेप्ट बेचिन्छ। मैले त यहाँ हजुरसँग आएर बिमा कुरा गरेर फाइल त तेर्साएको छैन नि त।
छैन,
अनि मैले कन्सेप्ट बेचिरहँदा हजुरले यो बुझिरहँदा त पोलिसी त जोसँग पनि गर्न सक्नुभयो।
सकियो।
तर जुन अभिकर्तासँग पोलिसी गर्नुहुन्छ, जस्तो उदाहरणको लागि मैले मेरो मम्मीको अपरेसन गर्नुपर्ने भयो हो, मेरो मम्मीको पाठेघर अपरेसन गर्नुपर्ने भयो, म डाक्टर भोला रिजाल खोज्दै गएको छु, त्यहाँ भोला रिजाल भेटिनु भएन, अर्को कोही एकजना कोही नाम गरेको डाक्टर आउनुभयो र मेरो त्यति एक्सपिरियन्स त छैन, मैले चिर्न चाहिँ चिर्छु, बाँच्ने नबाँच्ने चाहिँ मैले ग्यारेन्टी लिन सक्दिनँ भन्नुभयो भने उहाँसँग हजुरहरूले अपरेसन गराउनुहुन्छ र?
Of course not.
गराउनु नि, किनकि तपाईँको आमा त तपाईँको जिन्दगी हो नि, बचाउन भनेर उहाँ लानु भएको छ, अनि सर्वस्व हो नि आमा हो।
हो नि, सबै सब हो, सर्वस्व हो नि आमा।
पोलिसी पनि त्यस्तै हो कि हजुरले आज सुरु गरिसकेपछि कुनै पनि अभिकर्ताले मैले 20 वर्ष सर्भिस दिन्न भन्ने लाग्छ, उसँग किन गर्नुहुन्छ भाइ?
किन हो
उसले त दिनु पऱ्यो नि, उसले 2 वर्ष भोकैदा कमिसन खान्छ, 20 वर्ष जस्तो जे परे पनि हजुरले मसँग पोलिसी गरेपछि हजुरले प्रत्येक वर्ष प्रभाजी सौराहा नै तपाईँ किस्ता लिन आउनुपर्छ भने पनि म त्यो टाइममा आउनु पऱ्यो।
पर्यो।
अब अहिले त टेक्निकल जमाना चेन्ज भइसक्यो, क्युआर गरिन्छ, ट्रान्सफर गरिन्छ, हजुरलाई पनि प्रभाजी आउनुभयो भने एकछिन यहाँ डिस्टर्ब हुन्छ, चिया भन पानी भन हैरान टाइम नभएको बेला भन्ने लाग्ला, क्युआर गर्नुहुन्छ, त्यो हजुरको कुरा हो। तर मेरो कुरा हजुरले बोलाउनु भयो भने म पुग्नु पऱ्यो। आफ्टर पोलिसी सर्भिस, पोलिसी लिनु मात्र ठुलो कुरा होइन कि।
मैले चाहिँ थोरै यो इन्सुरेन्स सेक्टरमा अलिकति कस्तो चाहिँ थोरै पाएँ भन्नुहुन्छ भने, जस्तो कि एउटा क्लाइन्टको चाहिँ मासिक आम्दानी कति छ, वार्षिक रूपमा कति बिमा तिर्न सक्छ भन्ने क्यालकुलेटिभ नभइकन अहिले चाहिँ पोलिसी चाहिँ आफ्नो टार्गेट पुरा गर्नको लागि अलि धेरै ठुला पोलिसीहरू चाहिँ भिडाइदिने, अनि भोलि चाहिँ उहाँहरूले त्यो तिर्न नसक्दाखेरि सरेन्डर गर्नुपर्ने अवस्था आएको रहेछ कि भन्ने चाहिँ त्यस्तो देखिन्छ।
यस्तो भयो। मलाई चाहिँ मैले अघि हजुरलाई भने नि, मेरो पोलिसीको हिस्ट्री 98% पोलिसी रहन्छ। मेरो 18,000 भन्दा बढीमा पोलिसी छन्, 98% पोलिसी रहन्छन्। यसको कारण के हो थाहा छ? मैले मान्छेलाई सबभन्दा पहिला त म प्रभा ज्ञवाली हो, मैले कति कमाउँछु र मेरा आवश्यकता कति छन्। जस्तो मेरो छोराले महिनामा 1 लाख रुपियाँ तलब खान्थ्यो नेपालमा बस्दा है, मैले 5 लाख रुपियाँ कमाउँथेँ है। मैले 5 लाखबाट 50,000 जोगाउन सक्ने कन्डिसन थिएन, किनकि मेरा आर्थिक आवश्यकताहरू धेरै थिए। मेरो छोराले 1 लाखबाट 75,000 जोगाउन सक्थ्यो, किनकि उसलाई केही पनि गर्नु पर्थेन, रेस्पोन्सिबिलिटी थिएन, फाइनेन्सियल रेस्पोन्सिबिलिटी उसलाई थिएन।
पहिले थिएन, थिएन।
परिवारको स्तर यसरी, कमाउने मान्छेको स्तर पनि पहिला यसरी मूल्याङ्कन गर्ने।
मूल्याङ्कन
मसँग कोही मान्छेले डाइरेक्ट फोन गरेर म वर्षको 5 लाख तिर्ने गरी पोलिसी गर्छु भन्नुहुन्छ भने त मैले उसलाई झन् कोताल्छु, के के छ तपाईँ खर्च, के के छ, घरमा को कोले कमाउनुहुन्छ, तपाईँले को कोलाई दिनुपर्छ, तपाईँप्रति आवश्यकता कति हो, तपाईँले यति वर्ष तिर्न सक्नुहुन्छ, त्यसपछि त्यो घटेर 1 लाख हुन्छ। म त्यसमा खुसी छु किनकि त्यसको 1 लाख पोलिसी चल्छ, 20 वर्ष चल्छ।
यस, 20 वर्षसम्म चल्छ नि, चल्छ नि त,
तर 5 लाख प्रिमियम लिएर आज खुसी हुम्ला, उसको पोलिसी चल्दैन। उसले 3 वर्षपछि सरेन्डर गर्न गयो भने त सबभन्दा पहिला त मलाई सराप छ, म उसको सराप खान सक्दिनँ।
सराउँछ नि, सक्दैन।
त्यसले गर्दा मैले कति, अनि मेरो अर्को कुरा, विदेशमा हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, विदेशमा त मजाले महिनामा 3-4 लाख कमाइराख्नु भएको छ, उहाँहरूलाई केही ठुलो कुरो लाग्दैन। त्यसपछि उहाँहरूले पुरै परिवारको 4 जनाकै एकैचोटि पोलिसी गर्न थाल्नुहुन्छ। अहिले भर्खर म तपाईँसँग त्यहाँ बसिरहेर एकजना भाइसँग डिल गरिरहेको थिएँ, उहाँले मेरो एकाउन्ट नम्बर माग्नुभयो। उहाँले मसँग के भन्नुभयो भने 20-20 लाखको 4 जनाकै पोलिसी गर्छु भन्नुभयो। मलाई अहिले कति धेरै प्रिमियम चाहिएको छ त्यो मलाई मात्र थाहा छ क्या, मेरो टार्गेट नपुगेर। तर म आफैले म गर्छु भनेको मान्छेलाई मैले होइन भाइ यसरी गर्ने होइन, मैले आफ्नो टार्गेट हेर्ने होइन, तपाईँले ठ्याक्कै 3-3 महिनाको ग्याप भयो, तपाईँ मसँग जोडिनु भयो, उहाँ जापानबाट हुनुहुन्छ, तपाईँ मसँग जोडिनु भयो, जोडिएपछि सिद्धियो, तपाईँलाई 3-3 महिनामा फलो गर्ने काम मेरो हो। तर अहिलेको आजको मितिमा तपाईँको एउटा पोलिसी आफ्नो, 3 महिनापछि वाइफको, अर्को 3 महिनापछि छोराको, अर्को 3 महिनापछि अर्को छोराको, यसरी होइन भनेर मलाई उहाँले एभरेजमा 2,64,65,000को दरले प्रिमियम आएको थियो। 11 लाख प्रिमियम आइसकेको मान्छे त्यो मेरो क्लाइन्टलाई अर्को वर्ष गाह्रो होला भनेर मैले 2,64,000मा चित्त बुझाएँ। म जस्तो अभिकर्ता त कोही छैन क्या, मैले लात हानेको हो नि त खुट्टामा, तर त्यो लात हानाइले जिन्दगीभरि त्यो अभिकर्ताले, त्यो क्लाइन्टले मलाई माया गर्नुहुन्छ।
आज चाहिँ प्रभा ज्ञवाली एउटा इन्सुरेन्सका पोलिसी बेच्ने विक्रेता मात्र नभएर एउटा फाइनेन्सियल डक्टर पनि हो, जसले फाइनेन्सियल स्थिति हेरेर तपाईँले यति गर्न सक्नुहुन्छ, यसले तपाईँलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सहज बनाउन सक्छ भनेर यहाँले काउन्सिलिङ गर्ने काम पनि गरिरहनु भएको छ।
या गरिदिन्छु। अब लास्ट एउटा बहिनी दुबईबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो हस्बेन्डको 15 लाख रुपियाँ वर्षको तिर्ने गरी पोलिसी गर्न खोज्नुभयो होइन, 15 लाख रुपियाँ वर्षको तिर्ने भन्नुहुन्छ। अनि मैले क्यालकुलेसन त गरिदिनु पऱ्यो नि त, मान्छेले त क्यालकुलेसन त जति भन्यो भने त्यति गरेर पठाउनु पऱ्यो। अनि मैले उहाँको 15 लाख भन्नुभएको थियो, मैले 1 करोड 20 लाखको मनी ब्याक प्लान क्यालकुलेसन गरेर पठाएँ। त्यसपछि मैले उहाँलाई कुरा गरेँ, तपाईँले यो 15 लाख रुपियाँ यति वर्षसम्म तिर्न पर्छ सक्नुहुन्छ भनेर मैले सोधेँ। सोधिसकेपछि सकिन्छ भन्नु, इजिली सकिन्छ भन्नुभयो। एक दुई दिन सोच्नुहोस्, आजै पोलिसी गर्न जरुरी छैन, एक दिन सोच्नुहोस् भनेपछि उहाँले सोच्नुभएछ, सबै अप्ठ्यारा सोच्नुभएछ, किनकि प्रत्येक वर्ष 15 लाख त गाह्रो छ नि होइन। दुबईमा हुनुहुन्छ, राम्रो कमाउनु भएको छ, तर प्रत्येक वर्ष 15 लाख त गाह्रो छ नि। अनि त्यसपछि उहाँले मसँग, होइन दिदी हजुर त कस्तो राम्रो सिकाउनु हुँदो रहेछ, मलाई त मेरो आमा जस्तो फिल भयो हजुर, मैले चाहिँ 50 लाखको पोलिसी 15 वर्षलाई गर्छु भनेर प्रत्येक वर्षको 15 लाख बुझाउन तयार भएको मान्छेसँग 3-4 लाख रुपियाँ प्रिमियम लिएँ। उहाँले इजिली पोहोर तिर्नुभयो। अहिले उहाँसँग 4 लाख रुपियाँ प्रिमियम तिर्ने पैसा नभएर 2 लाख पठाइदिनु भयो, 2 लाख मैले थपेर हालिदिएँ, उहाँले पछि पठाउनु भयो। एकैचोटि 4 लाख भएन।
भएन।
हो त्यो हो क्या।
त्यो
अहिले हजुरको 15 लाख गरायो भए त उहाँसँग 2 लाख हुन्थ्यो, 12 लाख त मैले हालिदिन सक्दिनँ थिएँ, पोलिसी स्टप हुन्थ्यो।
सक्दैन। स्टप।
अब उहाँको 4 लाख रुपियाँ प्रिमियम थियो, 2 लाख उहाँसँग थियो, 2 लाख त एटलिस्ट म हेल्प गर्न सक्छु भनेर मैले त्यो पोलिसी चलाइदिएँ। अब यही भाइ, यो भाइ अहिले भर्खर हजुरसँग कुरा भएको थियो, एकजना भाइ गौरव भाइको नामले, उहाँको मसँग 1 करोडको पोलिसी छ, उहाँले 6-6 महिनामा किस्ता तिर्नुहुन्छ। उहाँले पनि पहिला त्यस्तै भन्नुभएको थियो, वार्षिक गर्छु भन्नु, तर उहाँ 20 वर्षको केटा कोरिया गइसक्नु भएको छ, 10 वर्षको लागि 1 करोडको पोलिसी वर्षको 6 लाख रुपियाँ उहाँलाई ठुलो कुरा हुँदैन, किनकि उहाँ 20 वर्षको हो नि त, अझै 10 वर्ष उहाँको फाइनेन्सियल रेस्पोन्सिबिलिटी आउँदैन, कोरिया पुग्नुभएको छ, उहाँले मजाले कमाउनुहुन्छ। अनि उहाँको वार्षिक तिर्न तयार हुन्थ्यो, उहाँलाई होइन बाबु बरु अर्धवार्षिक गर्नुहोस् तपाईँलाई सजिलो हुन्छ भनेर मैले अर्धवार्षिक गराइदिएँ। अब आजको 6 महिना अगाडि किस्ता तिरेर बिमा सुरु गरेको, अब अहिले उहाँले के भन्नुभयो, भर्खरै हजुरको अगाडि हुनुहुन्थ्यो, उहाँले 1.5 लाख पठाउँछु, 1.5 लाख तपाईँले हालिदिनु है, ल हेर्नु। त्यसले गर्दा पनि क्लाइन्टलाई ठुलो पोलिसी बेचेर ठुलो मान्छे भइँदैन अभिकर्ता, पोलिसी चलेर ठुलो मान्छे भइन्छ अभिकर्ता।
भइँदैन। चलेर ठुलो भइन्छ। एक्ज्याक्टली।
आज कम्पनीमा मेरो पोलिसी स्ट्याटस सबैभन्दा राम्रो, न सरेन्डर छ न चाहिँ पोलिसी स्टप छ। त्यो हिसाबले कम्पनीले मलाई मूल्याङ्कन गर्दाखेरि सबैभन्दा राम्रो काम गरेको प्रभाव हो भनेर मूल्याङ्कन गर्नुहुन्छ।
भनेको ठुलो सफलता प्राप्त गर्नको लागि साना कुराहरूको ख्याल गर्नुपर्दो रहेछ।
ख्याल गर्नुपर्छ। मैले आज 8 लाख प्रिमियम पाएँ हजुरलाई, मैले अहिले हजुरले नै म आजमाके देख्लो, हजुरले मलाई 1 करोडको पोलिसी गरिदिनु भन्नुभयो भने मैले 4-5वटा कुरा तपाईँले 1 करोडको पोलिसी कन्टिन्यू गर्न सक्नुहुन्न कि भन्ने कुरा सिकाउँछु के। अब मैले सिकाउँदा सिकाउँदै हजुरको गर्नुभयो भने त त्यो हजुर एकदमै स्ट्रङ रहेछ भन्ने बुझेँ। मसँग छन् 20 लाख, 32 लाख, 35 लाख प्रिमियम हुने क्लाइन्ट पनि हुनुहुन्छ, उहाँहरूले सक्नु भएको छ।
तर विदेशमा गएर 2 वर्ष 4 वर्ष काम गरेको मान्छेको 5 लाख 10 लाखको बिमा गर्दै भोलि केही परेर आउनु पर्ला, नेपाल आएपछि पोलिसी नचल्ला, मैले त त्यो पनि सोच्नु पऱ्यो नि त।
सोच्नु पर्यो, हो सोच्नु पर्यो, एक्ज्याक्टली।
मैले त 15 वर्षलाई सोचिदिनु पऱ्यो नि त। अनि उहाँहरूको पोलिसी रोकियोस् भन्ने मैले चाहन्न। मैले अलिअलि केही हेल्प गरौँला, कति वर्ष हेल्प गरौँला, 1 वर्ष 2 वर्ष, एक आध महिनालाई सकाउँला, कतिजनालाई गर्ने।
1 वर्ष सकौँला, 2 वर्ष सकौँला, त्योभन्दा बढी त फेरि कतिजनालाई गर्ने, जनालाई गरौँला।
त्यो भन्दा मेरो एभरेजमा लाख रुपियाँको पोलिसी हुन्छ अहिले, 100वटा पोलिसी छ भने 1 करोड प्रिमियम हुन्छ। त्यही हो
ओके, सँगसँगै हामी कार्यक्रम कर्मका कुरामा छौँ र यहाँको बुझाइमा जीवन के रहेछ?
जीवन। भगवान्ले हामीलाई सङ्घर्ष गर भनेर पठाउनु भएको एउटा मैदान हो। अब यो मैदानमा हामी बल खेल्ने हो क्या, बल खेल्ने हो। कतिले खुसीले गोल गर्छ, कतिले गोल गर्न सक्दैन। अनि जस्तो जे छ, आफूसँग जे छ त्यसमा खुसी हुनु नै सबभन्दा जीवन त्यही हो। खुसी भएर बाँच्न सक्नु जीवन हो सर्टकटमा। अनि आफूसँग जे छ त्यसमा सबैभन्दा रमाउनु खुसी जीवन हो, होइन त? गलत भने
एकदम सही भन्नुभएको छ,
भगवान्ले पठाएकै हो नि त हामीलाई, गेम खेल्न पठाएको।
एकदम हो।
गेममा कोही हार्छ, कोही जित्छ, कोहीले हारलाई पनि होइन मेरो कर्म यत्तिकै हो, मैले जितेकै हो भन्ने सोच्छ भने कोहीले त्यो हारलाई हारेसमेन्ट भएर झन् सकिँदै जान्छ। म चाहिँ मैले हारे पनि, मैले हारिरहेको अवस्था पनि थियो नि त जिन्दगीमा। आज म जितेको छु, जितेको प्रभावलाई भेट्नु भएको छ नि त। हार्दाखेरिको प्रभाव पनि त भेट्नु जानुभएको थियो नि हजुर, जानुभएको थिएन?
हो हो हो, म पुगेको छु।
मेरो घरमा बाढी आउँदाखेरि हजुर जानुभएको थियो नि, त्यो बेलामा हारेको प्रभाव थियो नि त, जसको सियो पनि थिएन। त्यो बेला पनि म जितेकै अनुभव थियो, हजुरहरूलाई चिया खुवाएर पठाएर छु होइन। भनेपछि मलाई अनुभव त यो बाढीले मेरो सबै नेगेटिभ कुराहरू बगायो, अब मेरो जिन्दगीमा जे हुन्छ एकदमै पोजिटिभ हुन्छ भनेर त बसिरहेको थिएँ नि। अरू मान्छेहरू मेरो त दुर्दशा हेर्दा रुनुहुन्थ्यो, हुन त रुन त म पनि रोएँ। उहाँहरू रोइरहँदा मैले नरुनु, केही छैन, म एचिभ गर्छु भनेर मैले उहाँहरूलाई कन्भिन्स पनि गराएको थिएँ कि। भनेपछि त्यो हार्दा पनि मैले जितेको थिएँ। जीवन त्यही हो, हार्दा पनि जितेको महसुस गरेर सफल हुनु। र हामी गेम खेल्न आएको, यो गेममा धेरै कुराहरू पर्छ, यसलाई सहज स्वीकार गर्नु र आफूसँग जे छ त्यसमा एकदमै धेरै खुसी हुनु, प्लेजर हुनु। किनकि विनोद चौधरी सरसँग भएको कुरा मसँग छैन, मसँग भएको उहाँसँग छैन, हजुरसँग भएको उहाँसँग छैन, मसँग भएको उहाँसँग छैन।
मसँग छैन
हजुर बिमा सम्राट हुन सक्नुहुन्छ त? विनोद चौधरी बिमा सम्राट हुन सक्नुहुन्छ? कति धेरै नाम लिएँ होइन उहाँको मैले, किनकि हाम्रो क्षेत्र एउटै हो नि त राजनीति हिसाबले।
सक्नु। हजुर,
अनि हरेक मान्छेमा आफ्नो आफ्नो खुबी छ, कोही मान्छेले के लिँदा हुन्छ, कोही मान्छेले के लिँदा हुन्छ, आफ्नो आफ्नो हिसाबले लिँदा हुन्छ। त्यसले गर्दा आफ्नै कर्म, आफूले गरेको काम राम्रो या नराम्रो त्यो आफैले लिने हो। त्यसले गर्दा सकभर राम्रो गरौँ या सकभर हजुरलाई राम्रो लागेछ भन्ने कुराहरू गरौँ। त्यही
पक्कै पनि। र यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म, काम, इमान्दारिता, लगनशीलता भनौँ न, प्यासन र एउटा फोकस। केमा छ त फोकस? तपाईँले केमा के चाहिएछ तपाईँलाई? जस्तो 2026 को लागि मलाई टट हुनु छ, मेरो फोकस टटमा मात्रै छ। यो बिचमा भएका सानातिना एचिभमेन्टहरूलाई मैले गनेकै छैन। त्यो कर्म मेरो टिओटी मेरो यो वर्षको कर्म हो। कर्म भनेको फोकस सबभन्दा ठुलो कुरो। तपाईँको के काम हो त्यसमा कति फोकस छ तपाईँको, कति त्यसपछि कतिको लगनशीलताले काम गरिराख्नु भएको छ। गलत भने
लक्ष्य निर्धारण गरेर गरिने यात्रा नै कर्म रहेछ, कर्म रहेछ।
कर्म हो। एउटा फोकस, त्यसको एउटा कुरा, एउटा कुनै पनि कुरामा फोकस गर्ने र त्यसलाई एचिभमेन्ट प्राप्त गर्ने, लक्ष्य प्राप्त गर्ने।
र यहाँको बुझाइमा सफलता के रहेछ?
खुसी।
खुसी।
म के भएर खुसी हुन्छु त? कति त मान्छे मेरो साथीहरू त टट हुँदा नै खुसी हुन्नन्, म टट हुँदा बुरुक बुरुक उफ्रिन्छु होइन।
हजुर हजुर हजुर,
म आफूलाई सफल भएको फिल गर्छु। म मेरो छोराको बिहामा, मैले छोरा पाइसकेपछि त बिहा हुन्थ्यो नि त, मजाले बिहा हुन्थ्यो होइन।
अभियसली।
तर छोराको बिहामा म मस्त खुसी कोही थिएन, संसारको कुनै पनि आमा त्यति खुसी थिएन होला। हजुरले भिडियो क्लिप्सहरू हेर्न सक्नुहुन्छ मेरो छोराको बिहाको, टिकटकमा मैले सबै हालेको छु। त्यो मलाई छोराको बिहा गरेर मैले त्यति राम्रै आफूले सोचे जस्तो बुहारी ल्याउन पाउनु, म संसारको सबभन्दा सफल सासू। बुहारीसँग म यत्रो यत्रो कटु लगाएर डान्स गर्न पाउँछु, डान्स गरेर भिडियो राख्छु, त्यो बेला म सबभन्दा सफल सासू होइन। खुसी, मलाई केही चाहिँदैन। एउटा भिडियो मेरो बुहारीले मम्मी यस्तो गर्नु त, यस्तो गर्नु त भनेर बनाइदिन्छन्, त्यो बुहारीले बनाएको भिडियो देखेर म खुसी हुन्छु। मेरो बुहारीले गुड मर्निङ मम्मी, हजुरले त मलाई बिर्सिनु भयो नि, कति दिन भयो हाम्रो कुरा नभएको भन्छन्, त्यो बेलामा मलाई सबभन्दा धेरै खुसी लाग्छ। सफलता त्यही हो, तिनै तिनै सानो सानो कुरा। सफल हुनु भनेको सगरमाथा चढ्नु मात्रै सफल हो र? म सगरमाथा चढाएको छैन, म सफल छैन र?
छैन, म सफल छु नि त।
अभियसली हजुर सफल हुनुहुन्छ।
अनि अब हजुरको ए पुलचोकमा ठुलो 5 तले घर हुनु, काठमाडौँमा 10 तले घर हुनु, त्यो सफलता होइन कि। त्यो सफलतासँगै मैले जे एचिभमेन्ट गरेको छु त्यो कुरा म कति खुसी छु, त्यो नै सफलता हो। म एकदमै खुसी छु र म आफूलाई संसारको सबभन्दा सफल मान्छे मान्छु।
यहाँले नेतृत्व गरेर यहाँसम्म आइरहँदाखेरि हजुरलाई प्रेरणा प्रदान गर्ने कुनै व्यक्तिको नाम लिनु पर्यो भने?
प्रेरणा प्रदान सबभन्दा पहिला म मेरो प्रेरणाको स्रोत म, त्यसपछि मेरो परिवार, त्यसपछि चाहिँ अब मान्छेलाई मोटिभेट गर्नलाई तिमी चाहिँ अगाडि बढ्नुपर्छ है, तिमीले गर्नुपर्छ है भन्ने र जेसिस यात्रामा लक्ष्मी छेत्री है। अनि इन्सुरेन्स सेक्टरमा अभिजित सर हाम्रो पहिलाको सिओ सर हुनुहुन्थ्यो, उहाँ मेरो एभ्री डे मोटिभेटको पात्र हो। मैले आफ्नो एजेन्सी म्यानेजरलाई भन्दा बढी उहाँलाई रेस्पेक्ट गर्छु र इनिसियल फेजमा मलाई जस्तो मेरो एजेन्सी म्यानेजरले मलाई गर्नुभयो, कोड दिलाउनु भयो, अनि यो क्षेत्रमा तपाईँ एकदमै सम्भावित मान्छे हो, तपाईँ अगाडि बढ्नुपर्छ है भनेर सिकाउने स्मृतिराज कर्णेल, अहिले चाहिँ उहाँ हाम्रो इन्सुरेन्स कम्पनी छोडेर अर्कै इन्सुरेन्स कम्पनीमा हुनुहुन्छ, तर उहाँ आजको मितिमा पनि मेरो लागि सम्मानीय मान्छे हो।
कम्पनीमा हुनुहुन्छ।
र इन्सुरेन्स सेक्टरको मैले 4जना दाजुहरूको नाम लिनुपर्दा बुटोल ब्रान्चका टाइगर हुन् फणिन्द्र पुरी, सुजित शर्मा र नवराज गौतम र स्मृति सर। त्यो बेलामा उहाँहरूले हरेक चिजमा मलाई मोटिभेट गर्नुभयो। त्यो मोटिभेटले आज त्यसपछि त म आफै मोटिभेट भएँ कि ओहो यो त गर्नुपर्छ नि।
अह अह
मान्छेले हजुरलाई राम्रो कुरा दिनदिनै सिकाउने होइन नि त।
होइन,
हजुरको आमाले हजुरलाई बिहान उठेर ब्रस गर्नुपर्छ भनेर सिकाएको त आमा हो नि, अनि दिनदिनै आमाले ब्रस गर भन्नुहुन्छ त?
अह भन्नुहुन्न।
भन्नुहुन्न नि। अब त ब्रस गर्नुपर्छ भन्ने कुरा सिक्नुभयो नि त हजुरले।
अह
हो, जेसिसको यात्रामा डोराउनु भयो लक्ष्मी छेत्री भाउजूले, उहाँले राम्रो मान्छे बन्नुपर्छ, जेसिसमा लागेपछि यस्तो यस्तो भइन्छ भनेर सिकाउनु भयो। भाउजूलाई पनि मलाई एकदम रेस्पेक्ट गर्छु, लाइक मदर। अनि इन्सुरेन्स सेक्टरमा चाहिँ पूर्व सिइओ हुनुहुन्थ्यो हाम्रो, मलाई असाध्यै माया गरेर अगाडि बढाउनु, उहाँले मलाई एउटा लेभलमा पुऱ्याएर छोड्नुभयो, त्यो लेभललाई मैले मेन्टेन गरिराखेँ।
अह
र इनिसियल फेजमा काम गर्नुपर्छ है, तपाईँ त यो क्षेत्रमा एकदमै सम्भावना बोकेको मान्छे हो भनेर सिकाउने चाहिँ 4जना दाईहरू, उहाँ दाईहरूसँग अझै पनि मेरो एकदमै गुड रिलेसन छ। अनि अर्को कुरा एउटा कुरा थाहा छ, मेरो सम्बन्ध कोहीसँग बिग्रिँदैन। म 20औँ वर्ष 25औँ वर्षमा एकदम सुमधुर सम्बन्धका साथ हरेक सम्बन्धलाई अगाडि लैजान सक्छु। मसँग त्यो क्वालिटी छ, किनकि म मान्छेसँग एकदमै क्लोज हुँदिनँ। सम्बन्ध विस्फोट हुने असाध्यै बढी सामिप्यताले हो नि त, होइन?
अफकोर्स यस।
असाध्यै बढी सामिप्यताले सम्बन्ध बिग्रिन्छ, त्यसले गर्दा यस्तो धेरै सामिप्यता हुँदैन, त्यसले गर्दा सुमधुर सम्बन्ध सबैसँग चलेका छन्। सबै मान्छेहरू मेरा जीवनका पार्ट हुन्, उहाँहरूका कुराहरू, उहाँहरूका सिकाइहरू, उहाँहरूका भोगाइहरूलाई मैले आफ्नो जीवनमा आफूलाई परिवर्तन गर्नको लागि प्रयोग गर्छु। मैले सबै सिकिसकेँ भन्ने पनि होइन,
यो हरेक दिन हाम्रो जीवनको लागि सिकाइ हो। मानवले मृत्यु वरण गरिरहँदा पनि सिक्ने गर्छ भनेर चाहिँ हामीले भन्ने गर्छौँ भने धेरै जीवनका हाम्रा भोगाइले, अप्ठ्याराहरूले, सप्ठ्याराहरूले सबैले सिकाइ नै रहेको छ र यहाँले धेरै कुराहरू सिक्नु भएको छ र यहाँलाई हामीले भविष्यमा मेयरको रूपमा देख्ने अथवा सांसद?
सिकायो। यस, हो। राजनीतिदेखि कस्तो दिक्क भएको के, दिक्क भएको। म नेपाली काङ्ग्रेसको सदस्यता लिएको थिएँ रामग्राममा, होइन? अनि त्यसपछि म चाहिँ त्यो पहिला सुरुमा, यो अहिले सङ्घीयतापछि सुरुमा मेयर बन्ने, उपमेयर बन्ने कुरामा मलाई हाम्रो देवेन्द्र राज कणेल दाईले भन्नुभयो, प्रभा तिमी उपमेयरमा उठ्नु पर्यो भनेर भन्नुभयो। त्यो बेलामा त्यो सम्भावित महिलाहरूमा मलाई देख्नुभयो होला। अनि देखिसकेपछि मैले चाहिँ हिम्मत लिन सकिनँ, अलिकति खुट्टा कमाएँ मलाई, किनकि मलाई पैसा धेरै कमाउनु थियो कि, किनकि म त्यो मेयर उपमेयरको पदमा बसेर म पैसा त्यसरी भ्रष्टाचार गरेर राष्ट्रको अथवा कुनै पनि किसिमको भ्रष्टाचारले मैले 1 रुपियाँको चिया पनि खाएको छैन कसैको पनि अहिलेसम्म, बरु मैले खुवाएको छु। अनि म त्यहाँ गएर भ्रष्टाचार गरेर मैले पैसा कमाउन सक्दिनँ। मेरो पैसा कमाउने प्लेटफर्म यहाँ छ नि त, म त एउटा समुद्रमा छिरेको छु, त्यहाँबाट मोती ल्याउने, बालुवा ल्याउने या खुट्टा भिजाएर आउने त मेरो काम हो। मलाई त मोती ल्याउनु थियो नि त। मैले दुईवटा छोराहरू भर्खरै पढ्दै थिएँ, +2 को पढ्दै थिएँ, तिनीहरूलाई राम्रो मान्छे बनाउनु पर्ने थियो, धेरै पढाउनु थियो, त्यसमा लगानी टन्नै थियो। आफूले पनि धेरै व्यवस्था गरिसकेका थिएन। अनि त्यसपछि मैले दाइ दाइ म सक्दिनँ अहिले, किनकि मैले चुनाव हारेँ भने जिते पनि मैले त्यति पैसा कमाउनु सक्दिनँ, हारेँ भने त झन् म बर्बादै हुन्छु भन्ने लागेर म आइनँ, हिम्मत गरिनँ।
बर्बादै हुन्छ।
त्यो बेलामा मेरो स्कुलमा पढ्ने साथी मेरो स्कुलसँगै पढाएको साथी आइन्, उनले चुनाव जितिन्, 5 वर्ष उनले पनि काम गरिन्। अनि उनले 5 वर्ष काम गरिन्, त्यसपछि अर्को चुनाव आयो, अर्को चुनावमा चाहिँ म ब्याक नै भएँ। इभन मेरो त मैले कहिलेकाहीँ कतै यसो साथीहरूसँग गफ गर्दाखेरि अबको उपमेयर म हुने हो भन्ने यत्तिकै ऱ्यान्डमली म हुँदिनँ, म कुनै पनि पदमा देख्न पाउनुहुन्न हजुरले। म हुने हो भन्दाखेरि त्यो मसँग भएका त्यही कलिगहरू समकक्षीहरूलाई यस्तो रिस उठेछ कि राति आधा रातमा 1 बजे गएर मेरो साधारण सदस्य एउटा नाम काट्दैछ नेपाली काङ्ग्रेसको।
समकक्षीहरू
त्यसपछि म बिचमा 3 वर्ष कुनै पनि पार्टीको साधारण सदस्य पनि नरहेर बसेँ र कुनै पनि पार्टीले मलाई रुचाउनु पनि भएन। नरुचाइसकेपछि अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो साथीहरू, जेसुकै साथीहरूले, हाम्रो गोकुल सापकोटा भाइले रिक्वेस्ट गरिसकेपछि उहाँको समितिमा म सदस्य छु, केन्द्रीय लेभलको सदस्य छु।
गोकुल सापकोटा, ओके।
तर पनि अहिले चाहिँ मेरो प्लान छैन। मैले भने नि अघि हजुरलाई मैले भने अझै 10 वर्ष म इन्सुरेन्स सेक्टरको सबैभन्दा ठुलो मान्छे भएर बस्ने हो। त्यो बस्नलाई म दायाँ बायाँ गर्नु हुँदैन। मैले दुईवटा ढुङ्गामा खुट्टा राख्ने नै होइन क्या।
10 वर्षको प्लान बनिसकेको छ, 11औं वर्षमा सोचौँला सोचौँला
11 वर्षमा सोचौँला। तर मलाई आजकल चाहिँ कस्तो लाग्छ भने म कस्तो स्मार्ट छु, कस्तो राम्रो छु, राम्रो राम्रो एउटा स्मार्ट राम्रो कमान्डिङ गर्न सक्ने मेयर त चाहिएछ क्या जस्तो पनि लाग्छ कि।
लाग्छ।
त्यही भएर उपमेयर होइन, आयो भने चाहिँ मेयरै हो, सांसद पनि होइन, आयो भने चाहिँ मेयरै हो।
मेयरमै आउनु
तर 10 वर्षको लागि चाहिँ प्लान सेट छ, किनकि मेरो नातिनीले इन्सुरेन्स सेक्टरको सबैभन्दा उपल्लो लेभलमा मलाई देखोस्, त्यो सेट छ। त्यसपछि आयो भने रामग्राम नगरपालिकाको स्मार्ट मेयर, किनकि 10 वर्षमा पनि उमेर त 21 हुने हो नि त।
21 हुने हो। त्यो सधैँ 21 रहनको लागि चाहिँ राज के के हो?
सधैँ 21 रहनको लागि सबभन्दा ठुलो कुरो पोजिटिभ भाइब्स, मेरो पोजिटिभ भाइब्स हो र मेरो एक्सर्साइज र खानपिन। हामीले नेपालीहरूले खानेकुरा एकदमै हेभी छ क्या सर, हजुरलाई लाग्दैन? हामीले बिहानमा दाल भात तरकारी अचार साग सुग यो यति थालभरि खान्छौँ नि, त्यो खानाले बाहिर 5 दिन पुग्छ मान्छेलाई, मान्छेको लागि क्यालोरी लिनको लागि। अनि त्यत्रो खान्छौँ हामी, एक्सर्साइज गर्दैनौँ। म एभ्रिडे बिहान 4 बजे उठ्छु, 6 किलोमिटर मर्निङ वाक गर्छु र 17वटा स्टेप हान्छु होइन। त्यसपछि मेरो खानपिन यस्तो राम्रो छ, मैले एकदम टाइम टु टाइम पानीसम्म मेरो मोबाइलले मेरो घडीले खाऊ भन्छ, अब पानी खाऊ, त्यसरी सेट गरेको छु। पानी खानेकुराहरू मैले कति खाएँ, अब कति खानुपर्छ, हरेक हिसाब किताबले खानेकुराहरू खान्छु। अनि मैले आफूलाई गर्नुपर्ने, म त राम्रो स्मार्ट देखिनुपर्छ नि, किनभने मान्छेको मन जित्नलाई म स्मार्ट, म त नराम्रो मान्छे मनै पराउनु न। हजुरलाई यो इन्टरभ्यू दिएको पनि हजुर एकदम राम्रो भएको भएर राम्रो हुनुहुँदो रहेछ हजुर पनि।
Thank you.
मलाई नराम्रो मान्छे साँच्चै मन पर्दैन, किनकि ऊ आफू राम्रो बन्न सक्छ तर पनि बन्दैन क्या, अल्छी गरेर।
अल्छी गरेर
स्मार्ट हुन देखिन सक्छ तर ऊ बन्दैन, भद्रस्त परेको जिउ बनाएको छ, उसले कन्ट्रोल गर्न सक्छ तर गर्दैन।
भन्दैन
त्यो मान्छेहरू मलाई मन पर्दैन। म स्मार्ट देखिने सधैँ 21 वर्ष हुने रात चाहिँ म आफू राम्री स्मार्ट देखिन चाहन्छु, किनकि स्मार्ट देखिनु भनेको मेरो आत्मविश्वास बढ्नु हो। त्यसको लागि मैले आफूलाई के गर्नुपर्छ म गरिरहेको हुन्छु एभ्री डे, दिनदिनै गर्ने कुरा हो, दिनदिनै गरिरहेको छु।
गरिरहनु गरिरहनु। र आज चाहिँ सधैँ 21 हुँदा 21मै हुनुहुन्छ, आज 21मा भेट भएको छ,
21 वर्षमा भेट भन्छ, अब 10 वर्षपछि 21 पुगेर 21 लागेको हुन्छु।
21मा भेट हुन्छ।
फेरि भदौ 1 गते मेरो बर्थडे हो, प्रत्येक वर्ष भदौ 1 गते मैले 21 वर्षकै केक काट्छु सर।
ओके,
त्यो कति वर्ष भयो भन्ने कसैलाई थाहा छैन, कसैले थाहा पाउनुहुन्न।
थाहा छैन। ओके, होइन हजुर ढुक्क हुनुहोस्, मैले सोद्धा पनि सोध्दिनँ,
21 वर्षकै केक काट्छु। सोध्नै पर्दैन हजुर, थाहा भइहाल्यो नि त मेरो एज।
थाहा भइसक्यो। हामी कार्यक्रम कर्मका कुरामा लगभग अन्त्यमा छौँ।
हजुर,
हजुरले हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको छ, जीवनका अनुभव र सिकाइ भोगाइहरूलाई पनि राखिदिनु भएको छ। इन्सुरेन्स सेक्टरमा लाग्नुहुने धेरै महिला दिदीबहिनी दाजुभाइ र अभिकर्तादेखि लिएर बिमाकर्ताहरू सबैलाई चाहिँ यहाँले धेरै प्रेरणा प्रदान गरिसक्नु भएको छ। अन्त्यमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब मलाई सबभन्दा ठुलो कुरो त म चितवन आएँ, म यहाँ बस्ने भन्ने पनि थाहा थिएन, यो डेस्टिनेसन पनि थाहा थिएन। यहाँ आइयो, आएर यहाँ हेर्ने बित्तिकै एकदम राम्रो लाग्यो। हजुरले 10 वर्षपछि मेरो फेसलाई पनि रिकग्नाइज गर्नुभयो, चिन्नुभयो। मैले बरु चिन्न एकछिन गाह्रो भयो, पछि चिने, अनि चिन्नुभयो र मलाई यो अपर्च्युनिटी यहाँ चितवनमा आइरहँदा यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो यो भिडियो अब लगभग 40-45 मिनटको हुन्छ होला, भयो होला होइन। 40-45 मिनटसम्म यो भिडियो धैर्य गरेर यसबाट हजुरहरूले सिक्नुपर्ने कुराहरू के के रहेछ त, एउटा महिलाले, एउटा पुरुषले, एउटा ह्युमनले, एउटा मान्छेले आफ्नो जीवन परिवर्तन गर्नको लागि सिक्नुपर्ने कुरा के के रहेछ त होइन, के के सिक्नुहुन्छ त्यो कुरालाई मनन गरेर सिक्नु होला। किनकि मान्छेले आफ्नो जीवन स्वर्ग या नर्क बनाउने आफ्नो हातमा छ, सबभन्दा पहिला आफ्नो हातमा छ। आफूले गर्न नसकेपछि दोष अरूलाई दिने हो।
अरूलाई दोष दिनु हुँदैन कहिले पनि। मैले कहाँनिर चुकेँ, मैले गर्न सकिनँ, मैले नै कमजोरी थिएँ, म नै कमजोरी थिएँ भन्ने भावले हजुरलाई सधैँ सफल बनाउनेछ। सबै मान्छेमा सकारात्मक सोच आओस्, सबै मान्छेमा म सफल हुनुपर्छ, मैले राम्रो गर्नुपर्नेछ, मैले राम्रो गरेका अब मेरा प्रेरणाले मेरा पिँढीहरू पनि राम्रा हुनेछन् भन्ने कुरा फैलाउन पाइयोस्, फैलियोस् भन्ने शुभकामना शुभेच्छा दिँदै हजुरले मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र जीवन बिमा क्षेत्रमा जोडिन चाहनुहुने सम्पूर्ण महिलाहरूले सम्पर्क गर्न पनि अनुरोध गर्छु।
आफ्नो नम्बर पनि छोडिदिनुहोस्।
मेरो 9857028771 प्रभा ज्ञवाली नाम, टिकटकमा प्रभा ज्ञवाली डट LIC Nepal limited, फेसबुकमा प्रभा ज्ञवाली ब्लू साडी लगाएको पिक्चर।
साह्रै राम्रो।
हस्, thank you,
र यहाँलाई सधैँभरि यो ऊर्जा मिलिरहोस्। धेरै दिदीबहिनीहरूको जीवन परिवर्तन गर्न सफल हुनुभएको छ। हजुरले इन्सुरेन्सको सेक्टरमा मात्रै जोड्नु भएको छैन, महिला दिदीबहिनीको नेतृत्व र व्यक्तित्व विकास सँगसँगै उहाँलाई आर्थिक रूपमा सम्पन्न बनाउनको लागि यो कर्म गरिरहनु भएको छ। यो वास्तवमा एउटा सामाजिक काम हो। हजुरले गरेको यो सामाजिक काम, यो सामाजिक भाव अझै अझै फैलाउँदै जानेछ, अझै यसले चाहिँ अझै ठुलो रूप लिन पाउनेछ र सधैँ सबैको आँखामा बस्न सफल प्रभावलाई हामीले देखिरहन पाउनेछौँ भन्ने विश्वास राख्दै कार्यक्रम कर्मका कुरालाई यहाँले दिनुभएको यो समय र यो साथलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद, नमस्ते।
हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम अन्त्यसम्म सुनिदिनु भएको छ, हामीलाई साथ दिनुभएको छ। हजुरहरूको यो साथ र सहयोगको लागि हामी अत्यन्तै आभारी छौँ। हामीलाई एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरेर थप सहयोग गरिदिनको लागि यहाँहरूलाई अनुरोध गर्दै हजुरहरूलाई पनि आफ्नो जीवन परिवर्तनको लागि यो कार्यक्रमले पक्कै पनि धेरै कुराहरू प्रदान गरेको छ भन्ने विश्वास राख्दै हजुरहरूसँग फेरि भेट हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।